नमस्कार। ल आइक्यूको 51 नम्बरबाट हेरौँ है। बुधबार सञ्चालन भएको परीक्षाको। ए एउटा भवनको 15औं तलामा लिफ्टमा चढ्छन्। ए चाहिँ 15औं तलामा छ भन्यो, 15 तलामा छ। बी र प्रति मिनट 54 तलाको दरले जान्छन्। पर मिनट यसको गति भनेको 54 तला, 54 तला पर मिनट। यो एक मिनटमा 54 तलाको दरले माथि जान्छ। त्यही समयमा बी चाहिँ सोही भवनको 75 तला छ। यो बी छ कतिमा छ? बी चाहिँ सोही भवनको 75औं तलामा छ र यो एक मिनटमा कति झर्छ? एक मिनटमा 66 तलाको दरले तल झर्छन्। एक मिनटमा 66 तला पर मिनट, पर मिनटमा 66 तलाको दरले तल झर्छ भने यही दरहरूमा यही गतिमा यिनीहरूले यात्रा जारी राखे भने तिनीहरू कुन तलामा क्रस हुनेछन् भनेर सोध्यो। कुन तलामा तिनीहरू के हुन्छन्? क्रस हुनेछन् भनेर प्रश्नले सोध्यो। यस्तो खालको प्रश्न आयो भने हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने डिस्टेन्स छ नि त यिनीहरूबिच, यिनीहरू कति टाढा छन् भनेर निकाल्ने, यिनीहरू कति टाढा छन्, कति टाढा छन् भनेर निकाल्ने। ध्यान दिएर हेर्नु होला है, कति टाढा छन् भनेर निकाल्दा 75 माइनस 15 गर्दा यिनीहरू 60 टाढा छन्। यिनीहरू बिचको डिस्टेन्स भनेको 60 हो। यिनीहरूको भेलोसिटी गति त दुवैजना एक अर्कातिर आउँदा त भेलोसिटी जोडिन्छ। यो 66को दरले आउँछ अरे, यो 54को दरले आउँछ भने भेलोसिटी जोड्नु पर्यो। 66 र 54 जोड्दा 120 आयो। यो 120 पर मिनट, 120 तला तला पर मिनट भयो। के गरियो, किन यस्तो गरियो भन्नुहुन्छ भने जब यिनीहरू बिचको डिस्टेन्स ए माथि जान्छ बी तल आउँछ, यिनीहरू बिचको डिस्टेन्स यो 75मा छ यो 15मा छ भने डिस्टेन्स भनेको 60 भयो। डिस्टेन्स कति भयो? 60। अब यो माथि जान्छ यो तल आउँछ भनेपछि जोड्दाखेरि 120 तला पर मिनट भयो। 120 तला के भयो? पर मिनट। त्यो भेलोसिटी जब एकअर्कातिर आउँछन् त्यो बेलामा भेलोसिटी त जोडिने हो। अब टाइम निकाल्नु पर्यो। टाइम इक्वल टु के हो? भेलोसिटी डिस्टेन्स अपन गति हो, डिस्टेन्स अपन गति हो। यो फर्मुला लेखेर बस्नु पर्दैन। डिस्टेन्स भनेको 60, 60 अपन 120 इक्वल टु 1/2 मिनट। 1/2 के भयो? मिनट भयो। यिनीहरू दुइटै 1/2 मिनटमा भेट्छन् भनेको हो नि त। यिनीहरू दुइटै कति मिनटमा भेट्छन्? 1/2 मिनटमा भेट्छन्। खासमा टाढा 60 टाढा छन्, हिँड्ने गति 120 छ भनेपछि त आधी मिनटमा त यिनीहरू भेट भइहाल्छ। आधी, किनकि यो पर मिनट हो, यो के हो? पर मिनट हो, आधी मिनटमा भेट भइहाल्छ नि। टाढा 60 टाढा छन्, भेलोसिटी 120 छ भनेपछि त आधा मिनटमा त भेट हुने भइहाल्यो। अब आधा मिनटमा कहाँ पुग्छ भनेर निकाल्नु पर्यो, कति तलामा भेट हुन्छ भनेका कारणले यसको भेलोसिटी 54 पर मिनट, यसको भेलोसिटी 54 पर मिनट हो भने आधा मिनटमा 54 इन्टु 1/2 कति तला चढ्छ यो? यो चढ्दो रहेछ 27 तला, 27 तला चढ्छ। यो 27 तला चढ्छ, 27 तला चढ्ने किन? यसको यो ए को भेलोसिटी 54 छ, आधा मिनट चढे पुग्छ। आधा मिनटमा ऊ एक मिनटमा 54 चढ्छ भने आधा मिनटमा त जम्मा 27 तला चढ्छ। 15मा छ अहिले, 15बाट 27 तलामा चढ्दा के हुन्छ? 27 तला जोड्दा 15 27ले 42 तलामा पुग्छ। यो कति तलामा पुग्छ? 42 तलामा पुग्छ। यो आधा मिनटमा 42मा पुग्छ, यो पनि आधा मिनटमा 42मै आउँछ र यिनीहरूको भेट कतिमा हुन्छ? 42मा हुन्छ। प्लस 15बाट 27 चढ्दाखेरि 42मा भेट, कतिमा भेट हुने रहेछ? 42मा भेट हुने रहेछ। यसरी गर्नु पर्यो। ल पहिला यो डिटेलमा यसरी लेखेर बस्नु पर्दैन तपाईँहरूले, मैले बुझाउनलाई मात्र लेखिदिएको हो। हामीले गर्ने के हो? यो 15मा छ, आधा मिनटमा भेट हुन्छ, 54 छ, 54 गति छ भने आधा भने 27, यो 27 जान्छ 42मा पुग्छ। यसरी गरे नि भयो। अर्को यो 75 हो, यो आधा मिनटमा यो पनि झर्छ, 66 तला पर मिनट भनेपछि आधा मिनट भनेको 33 तला झर्छ। यो 75मा 33 घटाउनु कति नै आउँछ? 75मा के घटायो नि? 33 घटायो नि कति नै आउँछ? 42 आउँछ। यो 27 चढ्दा यो 33 झर्छ, अथवा 42 मिनटमा के हुन्छ? यिनीहरूको भेट हुन्छ भनेर डाइरेक्टली गर्न पनि पाइयो। जसरी बुझे पनि डी इक्वल टु भिटी यो तरिकाले गर्ने सधैँ, जस्तो क्वेसन पनि मिल्छ नि त यो मेथडबाट। ल यसको एन्सर 42 है। अब अर्कोमा जाउँ। ल अ वेटर्स इन्कम, यो वेटरको इन्कममा के के पर्छ भन्दाखेरि स्यालेरी प्लस टिप्स पर्छ अरे, टिप्स पर्छ भन्यो। During one week his tips were 5/4 of his salary. Tips चाहिँ हेर्नुहोस् है, टिप्स चाहिँ स्यालेरीको 5/4 हो अरे। टिप्स स्यालेरीको 5/4 भनेको अर्थ के हो भन्दाखेरि स्यालेरी इक्वल टु 5 हुँदा टिप्स इक्वल टु 4 भनेको त हो। ल हेर्नुहोस्, स्यालेरी चाहिँ 5 हुँदा टिप्स भनेको 4 हुन्छ। किन? टिप्स चाहिँ 5/4 अफ his salary अरे। सरी एकछिन, tips equal to salary into 5/4 यस्तो भयो। यहाँनिर अलिक गडबड भयो भन्नु ल। यस्तो भन्यो, टिप्स इक्वल टु यो भन्यो, अब यो 4 into tips, 4 tips, 4 tips equal to salary into 5 हुन्छ। स्यालेरी तल आउँदा टिप्स अपन यो स्यालेरीलाई तल लिएर आउँ, स्यालेरी गर्दाखेरि 5 बाई के हुन्छ? 4 हुन्छ। टिप्स चाहिँ स्यालेरीको 5/4 भनेको टिप्स यहीँबाट गरे नि हुन्छ। टिप्स 5 हुँदा स्यालेरी कति हुन्छ? 4 हुन्छ भनेर यहीँ यत्तिकै बुझे पनि भयो, यसरी गरे पनि भयो, तर यत्तिकै बुझ्दा राम्रो भयो नि त। टिप्स चाहिँ स्यालेरीको 4, 5/4, टिप्स 5 हुँदा स्यालेरी 4 हुनु पर्यो, स्यालेरीको भनेका कारणले तलको त 4 भयो स्यालेरी, यो 5 भयो। अब हामी के भन्न सक्छौँ, यदि टिप्स चाहिँ कति हुँदा रे, टिप्स 4 5 हुँदा स्यालेरी 4 हुन्छ रे। ल टिप्स 5 हुँदा स्यालेरी कति हुन्छ रे? 4 हुन्छ रे। भनेपछि जम्मा इन्कम कति भयो? 5 4 9 भयो, इन्कम 9 भयो। यो टिप्स 5 हुँदा स्यालेरी 4 हुन्छ भने इन्कम 9 हुन्छ। What fraction of his income came from tips? टिप्सबाट कति आयो? टिप्सबाट 5 आयो। के from? What fraction of his income came from tips? यो भने टिप्स अपन इन्कम भने त हो, टिप्स अपन इन्कम भने हो। टिप्स अपन इन्कम भनेको टिप्स भनेको 5 भयो, इन्कम भनेको 9, 9 मध्ये 5 हो नि त टिप्स त, 5/9। कुन फ्र्याक्सन? 5/9। ल यसमा पनि धेरै पनि लागेन मैले। अर्को, find the dots in the 18th figure of the following. ल 1 2 3, यहाँ कतिवटा छ? 3टा। 1 2 3 4 5 6, यहाँ 6वटा छ। 1 2 3 4 5 6 7 8 9वटा छ यहाँ। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ यहाँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा छ यहाँ। अब यसको यो फर्स्ट फिगर, यो फर्स्ट फिगर, यो सेकेन्ड फिगर, यो थर्ड फिगर, यो फोर्थ फिगर, यो फिफ्थ फिगर हो भने 18th फिगरमा के भनेर सोधो क्वेसनले। 18th फिगरमा के भनेर सोद्धाखेरि अब हामीले के यो प्याटर्न हेर्ने। ल 3 दुना 6, 3 3 9, 3 चौको 12, 3 पञ्चे 15 भने 18औँ फिगरमा, 18th फिगरमा के हुन्छ? 3 इन्टु 18वटा हुन्छन्। 18 त्यहाँ कतिवटा हुँदैछन् 18th फिगरमा? 54वटा हुन्छन्। कतिवटा डट हुन्छन्? 54वटा डट हुन्छन्। 18 फिगरमा 54वटा हुन्छन्। किन? यहाँ 3टा, 3 दुना 6वटा, 3 3 9, 3 चौको 12, 3 पञ्चे 15, 3 छका 18, 3 साता 21, यसरी 3 इन्टु 18 फिगरमा 3 इन्टु 18 54वटा डट हुन्छन्। यसमा गाह्रो चाहिँ होइन, त्यो डट गर्न अलिकति टाइम लाग्छ है। 54 हेर्नु, चाँडो चाँडो गरिदिन्छ। ल कोडिङ छ, कोडिङ दिएको छ, हामीलाई के सोधेको छ हेर्ने। यस्तो क्वेसन आयो भने ब्याड सोधेको छ, ब्याड कहाँ छ भनेर हेर्नु पऱ्यो। ल यहाँनिर छ ब्याड, भनेपछि यो बाटो जानु पऱ्यो। यसमा र यसमा के कमन छ? करेन्ट कमन छ। यसमा नि करेन्ट, यसमा नि करेन्ट छ भने यी दुइटामा के कमन छ? करेन्टको कोड कमन छ। यी दुइटामा कमन हेर्ने होइन, यी दुइटामा के कमन भेट्यो? PK GK SK FK NK MK PK SK भन्दाखेरि पीके पीके देख्यो। भनेपछि अब हामी के भन्न सक्छौँ? करेन्ट हुँदा पीके पनि आयो, यहाँ करेन्ट आउँदाखेरि पीके पनि आयो भने करेन्ट भने पीके हो भनेर हामी भन्न सक्छौँ। करेन्टको कोड पीके हो। अब अर्को के छ यी दुइटामा? यसमा र यसमा इकोनोमी छ, यहाँ इकोनोमी छ, यहाँ पनि इकोनोमी छ। अब यी दुइटामा के कमन छ? एसके एसके। यहाँ इकोनोमी आउँदा एसके पनि आयो, यहाँ पनि इकोनोमी आउँदा यहाँ पनि के आयो? एसके आयो भने इकोनोमी भनेको के रहेछ? एसके रहेछ। हामीलाई ब्याड चाहिएको छ कि, त्यही भएर म ब्याड खोज्दैछु, ब्याड यसमा मात्रै छ, त्यही भएर पहिला इकोनोमीको निकालेँ, करेन्टको पनि निकालेँ। अब issue, the issue are worried भनेको छ। इस्यु यहाँ छ है, इस्यु यसमा छ होइन, इस्यु यहाँ आयो, यहाँ पनि इस्यु आयो, इस्यु आयो, यहाँ पनि इस्यु आयो, यहाँ इस्यु आयो, यहाँ पनि इस्यु आयो। यी दुइटामा के कमन छ? इस्यु इस्यु आउँदा यहाँ जीके छ, यहाँ पनि के छ? जीके छ। इस्यु भनेको के रहेछ? जीके रहेछ। ल हेर्नुहोस्, इस्यु भनेको जीके रहेछ, इस्यु भनेको के रहेछ? जीके रहेछ। यहाँ आइसक्यो, इस्यु भनेको के? जीके आयो। अनि ब्याड भनेको के रहेछ? अब एफके, ब्याड मिन्स के? एफके रहेछ। अन्त छ त यो एफके, अन्त कहीँ छैन एफके, कहीँ पनि छैन भने अन्त कहीँ पनि ब्याड पनि छैन। अब ब्याडको कोड के हुन सक्ने रहेछ? एफके हुन सक्ने रहेछ। हाम्रो एन्सर के हुन्छ? एफके। कसरी थाहा भयो? इकोनोमी भनेको एसके रहेछ, करेन्ट भनेको पीके रहेछ, इस्यु भनेको जीके रहेछ भने बाँकी रहेको ब्याड भनेको के हुन्छ? ब्याड भनेको बाँकी रहेको एफके नै हुन्छ भनेर डाइरेक्टली एफके निकालिदिने। अब सबै निकालेर बस्नु पर्दैन कि जे चाहियो त्यसैमा जाने, नत्र टाइम लाग्छ यस्तो क्वेसनमा है। सबै निकालेर बस्दा के हुन्छ? टाइम लाग्छ 55मा। ल बराबर मात्राका तीनवटा गिलासहरूमा पानीसँग मिसाएको एसिड छ। एसिड र पानीको अनुपात पहिलो गिलासमा एसिड र पानीको अनुपात हेर्नुहोस् है। एसिड र पानीको अनुपात पहिलो, यो ए भन्ने गिलास, यसमा एसिड र पानी छ।
एसिड पनि छ, पानी पनि छ। एसिड र पानीको अनुपात 6:1 छ। यो बी भन्ने गिलास, बीमा पनि एसिड पनि छ, एसिड पनि छ, पानी पनि छ। यसमा एसिड र पानीको अनुपात 5:2 छ। सी भन्ने अर्को गिलास छ, यहाँ एसिड पनि छ, यहाँ पानी पनि छ। एसिड र पानीको अनुपात 3:1 छ भने ध्यान दिएर हेर्नुहोस् है, 3:1 छ भने यिनीहरूलाई सबैलाई एउटा ठुलो भाँडोमा खन्याउँदा पानी र एसिडको अनुपात कति हुन्छ भनेर सोध्यो। अब यस्तो खालको क्वेसन आयो भने हजुरलाई म एउटा आइडिया भन्छु, पढिसक्यो हो नि त, धेरै कुरा त थाहा भइसक्यो मान्छे हो हामी, अब नयाँ कोही पनि लाग्दैन। अब चाँडो गर्ने कसरी? चाँडो गर्दाखेरि यसको यी तिनटैको बराबर मात्रामा छ भने नि त त्यही भएर गर्न सक्यो, नत्र त कति कति लिटर छ त्यो चाहिन्थ्यो हामीलाई। अहिले यसले रेसियो के दियो, बराबर छ भनेर दियो भने यो जति लिटर हो यो पनि त्यति नै लिटर हो र यो पनि त्यति नै लिटर हो, तिनटै इक्वल छ नि त, बराबर छन् भने पछाडि अब हामी के गर्छौँ यस्तो क्वेसन सोल्युसन गर्नलाई, यी तिनटैलाई बराबर हुँदा यो 6 र 1 जोड्दा 7 हुन्छ, यो जोड्दा कति हुन्छ 6 1 7, यो जोड्दा 5 2 7, यो जोड्दा 3 1 4 भयो कि। अब यसलाई 7, यसलाई 7, यसलाई 4 त मान्न पाइएन, बराबर हुनु पर्यो। बराबर बनाउनेका कारणले 7 र 4ले भाग जाने सङ्ख्या मानिदिने, सबभन्दा सजिलो त्यही हो। केले भाग जाने? 7 र 4ले भाग जाने सङ्ख्या मान्ने। 7 र 4ले भाग जाने भनेको 28। अब यो पनि 28 मान्ने मैले, यहाँ पनि 28 मान्ने, यहाँ पनि 28 मान्ने। किन 28 माने भन्नुहुन्छ भने यो जोड्दा 4 आउँछ, 4ले पनि भाग जान्छ, यो जोड्दा 7 आउँछ, 7ले पनि भाग जान्छ। मलाई हिसाब गर्न सजिलो हुन्छ, त्यही भएर मैले 28 माने। तपाईँले 28 मान्नुपर्छ भन्ने जरुरी छैन, जे माने नि पाइयो, तर इक्वल मान्ने, हिसाब गर्न सजिलो होस्। क्लियर होइन? अब 7 चौको 28, 4 पल्ट गयो नि त, 7 चौको 28 कतिपल्ट गयो? 4 पल्ट गयो भने 4ले यसलाई गर्दा 6 चौको 24, यहाँ 28 लिटर मध्ये 24 लिटर पानी, 6 एकान 6, 4 लिटर, 4 एकान 4, 4 लिटर एसिड छ। यदि भाँडो एमा 28 लिटर छ भने 6:1मा 28लाई 6:1मा टुक्र्याउँदा 24 र 4 हुन्छ। अब 7 चौको 28, यो पनि 4 पल्ट गयो, 4 पञ्चे 20 लिटर एसिड छ, अनि कति पानी छ ल, अनि 2 लिटर के छ, 4 दुना 8 लिटर पानी छ। अब यसलाई मिसाउनु पर्यो, 4ले 28ले गुणा गर्दा 7 पल्ट गयो, कतिपल्ट गयो 7, 7 3 21 र 7 एकान 7 बाँकी रह्यो। ल फेरि पनि हेर्नुहोस्, हामीले के गर्यौँ, यो 6 1 5 2 3 1लाई मैले के गरेँ भन्दाखेरि सबै बराबर भनेका कारणले 28 28 28मा राखेँ। 28 28 28मा राख्ने बित्तिकै 6 1 7 भयो, 7 चौको 28, 4 छक्का 24, 4 एकान 4, फेरि 7, 7 चौको 28, 4 पञ्चे 20, 4 दुना 8, फेरि 4, 4 7 28, 7 3 21, 7 एकान 7, 3:1 भने 21 र 7 भने हो, 20 र 8 भने हो, 24 र 7 भने हो। अब क्वेसन के भने यिनीहरूलाई सबैलाई एकै ठाउँमा मिसाउनु भन्यो कि, सबैलाई यसै एकै ठाउँमा मिसाउँदा एसिड पनि हुन्छ त्यहाँ, के पनि हुन्छ अर्को पानी पनि हुन्छ। एसिड र पानीको रेसियो सोध्यो, तिनटालाई एकै ठाउँमा मिसाउँदा एसिड भने त 24, यो एसिड यहाँ आउँछ, यो 20 आउँछ र यो 21 आउँछ एसिड, 24 20 प्लस 21, 24 प्लस 20 प्लस 21 यो एसिड भयो। पानी चाहिँ के हुन्छ 4 8 र 7, 4 प्लस 8 प्लस 7 यो पानी भयो। अब रेसियो 20 20 40 20 60, 4 1 5 65 भयो, 8 4 12 7 19, 65:19 कुन रेसियो बन्छ 65। हेर्नुहोस्, अब यसलाई काट्छ भने काट्ने, अहिले काट्दैन, त्यही भएर हेर्छ। ल क्लियर भयो है। 56मा जाउँ, 56 यसमा कुन मिल्दैन भनेको छ, यसमा स्टिल मिल्दैन। स्टिल भनेको मिश्र धातु, अरू सबै धातु मेटल भयो भने स्टिल चाहिँ दुईटा जोडेर बन्छ नि त होइन। ल नमिल्ने स्टिल। अब अर्कोमा जाउँ, यसमा के हुन्छ, 3 4 1 2 5 6, एक एक बढेको छ हेर्नुहोस् है, 3 4 1 2 5 6। अब यसमा 18 ए 19, भित्रबाट एक बढेको छ, 16 17, यताबाट एक बढ्दा यहाँ 14 हुन्छ, 14, 3 को 4, 5 को 6, 1 को 2, बाहिरबाट एक बढ्यो, भित्रबाट बढ्छ, 18 19 16 17 14 15। ल तलको चित्रमा रेखाले वान वे रोड्सको प्रतिनिधित्व गर्दछन् जसले केवल उत्तर वा केवल पश्चिम दिशाको मात्र यात्रा गर्न अनुमति दिन्छ भन्यो। हेर्नु होला है। ल यता कि तपाईँ यहाँबाट एबाट बी जानु छ कि तपाईँ नर्थ मात्रै जान मिल्छ, एउटा यहाँ भयो ब्लक, दुईटा यहाँ भयो, तिनवटा भयो। तपाईँ नर्थतिर जाने भने एक स्टेप गरेर यता पनि लान सक्नु पऱ्यो, दुई स्टेप गरेर यता पनि लान सक्नुभयो, तिन स्टेप गरेर यता लान सक्नुभयो। भन्नुको अर्थ के हो भन्नुहुन्छ भने एबाट जाँदाखेरि यहाँबाट तिनवटा तरिकाले यताबाट जाने, 1 2 3, एकमा गएर यता लाग्न मिल्यो, अर्कोमा गएर यता लाग्न मिल्यो, अर्कोमा गएर यता लाग्न मिल्यो नि त। तर तपाईँ वेस्टतिर आउनुहुन्छ भने कतिवटा तरिका छन् वेस्टतिर आउने। वेस्टतिर आउँदा हेर्नुहोस् त, वेस्टतिर तपाईँ आउनुहुन्छ भने कति तरिकाले आउन सक्ने हुनुभयो? एक, यो एक, यहाँबाट यता लाग्न पाइयो, यहाँबाट यहाँसम्म दुई, दुईवटाबाट आएर यता पनि जान पाइयो, तिनवटा, चारवटा, पाँचवटा छन् कि। तपाईँ पाँच तरिकाले यताउता गर्न सक्नुहुन्छ। एक यहाँ आएर यताउता गर्न सक्नुहुन्छ, मास्तिर जान सक्नुहुन्छ, दुई यहाँ आएर एक, दुई, यहाँ आएर तिन, यहाँ आएर चार, यहाँ आएर कति पाँच। भनेपछि तपाईँ कि नर्थ यताबाट जान सक्नुहुन्छ यसरी, कि यहाँबाट यसरी यताबाट मास्तिर जान सक्नुहुन्छ हेर्नुहोस्, कि यहाँबाट यता गएर यता गएर यता गएर यसरी गर्न सक्नुहुन्छ। यहाँ धेरै बाटाहरू बन्छन्, पर्मुटेसन भयो नि त, धेरै बाटा बन्छन्। तपाईँलाई एकचोटि एबाट बीसम्म जान, ध्यान दिएर हेर्नु होला, एबाट बीसम्म तपाईँ यदि जाने हो भने सुन्नुहोस् है, एबाट कहाँसम्म जाने हो भने बीसम्म जाने हो भने 1 2 3 4 5 6 7 8, 8 स्टेप, जताबाट गए नि 8 हो कि, 8वटा यो बक्सहरू हुँदै जानुपर्छ। जस्तै तपाईँ यहाँबाट जानुभयो 1 2 3 4 5 6 7 8 त भयो नि, 8वटै स्टेप भयो। जताबाट गए नि 8वटाको कम्बिनेसन बन्ने, सरी पर्मुटेसन बन्ने भयो। भनेपछि हामी के गर्छौँ, 8 फ्याक्टोरियल अपन, अब सधैँ 8 त हुँदैन, रिपिट हुन्छ, यता 1 2 3 4 5, 5 फ्याक्टोरियल यताबाट रिपिट हुन्छ, यतापट्टि 1 2 3, 3 फ्याक्टोरियल रिपिट हुन्छ, 3 फ्याक्टोरियल है। पर्मुटेसनको formula n factorial upon p factorial q factorial हुन्छ नि, त्यही नै गरे हो कि खासमा। जम्मा 8वटा छन् हामीसँग, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8वटा थिए। 8वटामा 5 फ्याक्टोरियल र कति फ्याक्टोरियल भयो यहाँ, 3 फ्याक्टोरियल भयो। किन यतातिर 5 यतातिर 3 भयो। हामीले त्यो एउटा शब्दलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भने जस्तै भयो कि ठ्याक्कै। अब 8 फ्याक्टोरियल, 8 इन्टु 7 इन्टु 6 इन्टु 8 फ्याक्टोरियल भने 8सम्मको गुणान भने हो। अब यहाँ 5 फ्याक्टोरियल लेखिदिउँ, अपन 5 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल भने 3 इन्टु 2 इन्टु 1 भने हो, 3 इन्टु 2 इन्टु 1 भने हो। अब यो 5 फ्याक्टोरियलले 5 फ्याक्टोरियल काट्न पाइयो, 3 दुना 6 एकाना 6, यो 6 र यो 6 पनि काटियो। भनेपछि कति तरिका, 8 7 56 बाटा तरिका। यदि म एबाट बी जाने हो भने कति तरिकाले जान सक्छु, 56 तरिकाले जान सक्छु। क्लासमा पर्मुटेसन भन्ने पढ्नु भएको छ कि छैन, त्यसैको कन्सेप्टबाट गर्ने है। यो बाटो सम्बन्धी आयो भने चाहिँ एकदमै ख्याल गर्नु पर्यो। ल 1 यो 2 4 5, यहाँबाट 1 2 3 4 5, 5वटा ब्लक हुनु पऱ्यो। यहाँबाट 1 2 3, यता 3टा हुनु पऱ्यो। यहाँदेखि यहाँसम्म मलाई 8वटा ब्लक चाहिन्छ, 8वटा तरिकाले जान सक्छु। 8 भनेको 8 फ्याक्टोरियल भयो, तर बाटो त रिपिट हुन्छ, जस्तै म यता गएपछि यता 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 आउँछु नि त, त्यही भएर 5 फ्याक्टोरियल र 3 फ्याक्टोरियलले के गरियो, भाग गरियो। फर्मुला भनेको n factorial upon p factorial q factorial r factorial है त। अब 58 पछि 59, 1959 अक्टोबर 4मा जन्मिए। 1959 अक्टोबर 4मा जन्मिए सुरेश चाहिँ। सुरेश 1959 अक्टोबर 4मा सुरेशको जन्म भयो। सुरेश जन्मेको यतिमा, सुरेश यतिमा जन्मेको। फेरि हेर्नुहोस्, सुरेशभन्दा 6 दिन अगाडि जन्मे शशिकान्त, सुरेशभन्दा 6 दिन अगाडि, 6 दिन अगाडि भनेपछि माइनस 6 दिन गर्ने, माइनस 6 दिन, 6 दिन अगाडि को जन्मियो? 1959। 6 दिन अगाडि भनेको सेप्टेम्बर 30 दिनको हुन्छ। यहाँ हेर्नुहोस् है, अक्टोबर 4 3 2 1 सेप्टेम्बर 30 को हुन्छ, 30 29, 1 दिन 2 दिन 3 4 5 6, 6 दिन अगाडि, सरी 29, 6 दिन अगाडि 28 तारिक, सेप्टेम्बर कति तारिक? 28। ल हेर्नुहोस्, अक्टोबर 4मा 6 घटाउँदा सेप्टेम्बर 28 हुन्छ। हेर्नुहोस् है त, अक्टोबर 4बाट 6 घटाउँ, 3 2 1 30 29 28, त्यसै गरी भयो। 28बाट 6 जोड्दा 4 हुन्छ, 29 30 1 2 3 4, त्यसरी गरे नि भयो। सेप्टेम्बर 28 भनेपछि यो मान्छे कहिले जन्मिया रहेछ? सेप्टेम्बर 28, 6 दिन अघि, अघि भनेको सेप्टेम्बर 28 रहेछ, 6 दिन अघि सेप्टेम्बर 28 रहेछ। यो को जन्मियो यो 6 दिन अगाडि? शशिकान्त, शशिकान्त जन्मियो। ल, शशिकान्त 6 दिन अगाडि जन्मेछ, 1959को सेप्टेम्बर 28मा जन्मेछ। अब त्यस वर्षको 15 अगस्त, त्यो वर्षको 15 अगस्त भनेको त्यही 1999को 15 अगस्त। यहाँ हेर्नुहोस्, 1999को अगस्त 15, अगस्त 15 चाहिँ के बार थियो रे भन्नुहुन्छ भने सन्डे थियो रे भने। अब शशिकान्त कहिले जन्मेको? शशिकान्त जन्मेको त सेप्टेम्बर 28मा हो। 1999को 1999 है, यहाँ 99, 99को सेप्टेम्बर 28 पत्ता लगाउनु पर्यो। सेप्टेम्बर 28 पत्ता लगाउनु पर्यो। अब 99 99 भएपछि यता केही गर्नै परेन। अगस्तबाट सेप्टेम्बर, अगस्तबाट सेप्टेम्बर जाने। अगस्तबाट सेप्टेम्बर जाँदा अगस्त सुरुमा आउने महिनाको बाँकी दिन लेख्ने हो हैन। सुरु 31 दिनको हुन्छ, 31मा अगस्त 15 गयो, अगस्त त 31 दिनको हुन्छ, 31मा 15 गएपछि 16 बाँकी। सेप्टेम्बर 28 निकाल्नु छ, 28 निकाल्नु पर्यो, यही 28 ल्याएर राख्ने यहाँ। सेप्टेम्बर त 28 चाहिएको छ नि त। अब यसलाई 7ले भाग गर्ने। ल 7 दुना 14 प्लस 2 बाँकी, 2 बाँकी, कति बाँकी? 2 बाँकी। 7 दुना 14 2 बाँकी, अनि 7 चौको 28 0 बाँकी, 0 बाँकी, 2 र 0 गर्दा प्लस 2 कति आयो? प्लस 2 आयो। भनेपछि हामी के भन्न सक्दो रहेछौँ भन्नुहुन्छ भने अब यो सन्डे हो भने यो सेप्टेम्बर 28 भनेको प्लस 2 गर्दा सन्डे, मन्डे, ट्युसडे कुन दिन रहेछ? यदि 15 अगस्त भनेको सन्डे हो भने त्यो वर्षको सेप्टेम्बर 28 भनेको ट्युसडे हुने रहेछ। अब हामीलाई सोधेको शशिकान्त कुन दिन जन्मियो भनेको छ। शशिकान्त योभन्दा 6 दिन अगाडि भने सेप्टेम्बर 28मा जन्मिएको। सेप्टेम्बर 28 भनेको के भयो? अब हाम्रो लागि मङ्गलबार भयो। सेप्टेम्बर 28 भनेको के बार रहेछ? मङ्गलबार रहेछ। यसरी निकाल्नु पर्यो। यो यसमा अरू कन्फ्युज भइँदैन। यसमा कन्फ्युज भनेको यो 6 दिन अगाडि भनेको कुरामा कन्फ्युज भइन्छ। ध्यान दिएर हेर्नु होला है। 6 दिन अगाडि 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन अगाडि 28 हुन्छ। यसरी गरिनु भयो। 28मा 6 जोड्नु न, 29, 30, 1 2 3 4 त आयो नि। ल कन्फ्युज नहुनु होला। 6 दिन अगाडि के रहेछ? ल ट्युसडे रहेछ। यसमा कन्फ्युज छ अब? छैन। तर यही क्वेसनमा कहिलेकाहीँ यस्तो सोधिन्छ कि, यही क्वेसनमा कहिलेकाहीँ कस्तो सोधिन सक्छ भन्दाखेरि जस्तै अक्टोबर 4, यो त अहिले यो इयर सेम भयो, कहिलेकाहीँ इयर अर्को दियो, यहाँ अहिले त यो त्यसै वर्षको भनेको कारणले त्यही गरियो, इयर अर्को दियो भने यो इयरको पनि के गर्नुपर्छ हामीले, त्यसको इयरलाई चेन्ज गरेर निकाल्नुपर्छ एन्सर। यो एकदम ख्याल गर्नु होला। 61 हेर्नुहोस्, the Pamir mountains have been given the name roof of the world भन्छ। पामिरलाई चाहिँ रुफ अफ the world भन्छ रे, हो कि होइन त? हो। पामिरलाई हामी के भन्छौँ? रुफ अफ the world, संसारकै छानो भन्छौँ। Reason, the Pamirs are in Asia भन्यो। पामिर कहाँ पर्छ भन्यो? एसियामा पर्छ भन्यो। यो कुराले त होइन रुफ अफ the world भन्ने। The Pamirs protect Asia from natural calamities, अर्थात् डिजास्टरहरूबाट जोगाउँछ त पामिरले हामीलाई, एसियालाई, त्यो पनि होइन। यसलाई किन भनियो रुफ अफ the world भन्दाखेरि पामिरलाई रुफ अफ the world भन्नुको कारण यो हाई एल्टिच्युडमा छ, उच्च उचाइमा छ नि त एकदमै। यो त समुद्री सतहबाट धेरै उचाइमा भएको एकदम समथर भूभाग भयो, त्यही भएर यसलाई रुफ अफ the world भनेको हाई एल्टिच्युड भएको कारणले र टप अफ the mountain, विश्वका सबभन्दा अग्ला अग्ला शिखरहरू चाहिँ यसबाट घेरिएको छ यो, त्यही भएर यसलाई के भने हो? संसारकै छानो भने हो। यी दुइटा लजिक मिलेन, त्यही भएर एन्सर डी। नेक्स्ट, यसरी यी तिनवटा चाहिँ मिलेन, एन्सर चाहिँ D. Neither R1 nor R2 is the reason for the assertion भनेको है। नेक्स्टमा जाउँ। ल, प्रसिद्ध होटलमा पहिलो तलामा 101, ल पहिलो तलामा 101 देखि 130 सम्म भनेपछि फर्स्ट फ्लोरमा 101 देखि 30 सम्म 30वटा रुम छन्। कतिवटा रुम छन्? 30वटा रुम छन्। सेकेन्ड फ्लोरमा 101 देखि 120 सम्म 20वटा रुम छन्, 20वटा रुम छन्। र थर्ड फ्लोरमा 301 देखि 330 सम्म 30वटा रुम छन्, 30वटा रुम छन्, 30वटा रुम छन्। सेप्टेम्बर महिनामा पहिलो तलामा कोठाको अकुपेन्सी 50% छ भनेपछि 50%मा जम्मा कतिवटा रुम रहेछन्? जम्मा रुम भनेको 30 30 60 20 80वटा रुम रहेछन्, 80वटा रहेछन्। तर पहिलो तलामा अकुपेन्सी कति छ? सबै रुम त बिकेन। पहिलो तलामा कतिवटा रुम बिक्यो हेर्नुहोस् त। पहिलो तलाको अकुपेन्सी भनेको 50%, 30को 50% भनेको 15वटा त भयो नि। पहिलो तलामा 15वटा मात्र गएछन्, 50% बिकेका चाहिँ अकुपेन्सी चाहिँ 50% मात्रै छ। दोस्रो तलामा 80%, 20को 80% भनेको 16वटा, 8 दुना 16 है, यो मैले गरेन।
तेस्रो तलामा 40%, 4 3 12, 12वटा मात्र रुम गएछन्, 40% भने यसको 40% भने 12, यसको 80% भने 16, यसको 50% भनेको 15। यतिवटा रुम बिकेका रुमहरू यिनीहरू हुन्। अब एमाउन्ट, यदि प्रत्येक तलाको कोठाको शुल्क क्रमशः 220, ए सरी क्रमशः भनेपछि पहिलो तलाको 200 रहेछ, पहिलो तलाको 200, दोस्रो तलाको कति रहेछ 250, तेस्रो तलाको 300। हरेक कोठाको 200, 250 र 300। अहिले त सबै कोठाको त तपाईँलाई कसले पैसा दिन्छ र जतिवटा बिक्यो त्यतिवटाको पैसा आउने हो। 15 दुना 3000, 3000 चाहिँ यति कोठाको पैसा आयो हामीलाई। 15वटा कोठा बेच्यो, पहिलो तलाका 15वटा कोठा मात्र बेचियो र 3000 आयो। दोस्रो तलाका 20वटा कोठा बेचियो र सरी 16वटा बेचियो र 25 र 4, 400 4000। र तेस्रो तलाका त 12वटा मात्र बेचे, 12 त्यहाँ 36, 3600 आयो जम्मा त्यो महिनामा। ध्यान दिएर हेर्नुहोस् है, ल महिनाभरि जम्मा 12वटा, 16वटा र 15वटा गएछन्। प्रत्येक कोठाको त्यो छ यति शुल्क दिएछ, सबै जोड्ने 4 3 7 3 10, 10,600 आएछ। जम्मा महिनाभरिमा होटलबाट कति कमाइएछ? 10,600 कमाइएछ। तर हाम्रो होटलको प्रति कोठा औसत आम्दानी सोध्यो, प्रति कोठा औसत आम्दानी सोध्यो, जम्मा हाम्रो आम्दानी चाहिँ 10,600 भयो कि जम्मा आम्दानी कति भयो? 10,600 भयो। प्रति कोठा आम्दानी भनेको औसत निकाल्नु पर्यो भने, औसत आम्दानी निकाल्नु पर्यो भने जम्मा 10,600 अपन के गर्नु पर्यो भन्नुहुन्छ भने यो 10,600लाई यसले भाग गर्ने होइन, हाम्रा कोठा त 80वटा हुने त, हिसाब गर्दाखेरि त्यो नबिकेको कोठालाई पनि काउन्ट त गर्नु पर्यो यन भनेर, त्यही भएर 80ले भाग गर्ने, 80ले भाग गर्ने। ल 0 र 0 गयो, 1060 बाई 8, 8, ल 12 8 96, 13 8 104, 13 8 104, 1 3 आयो 2 माथि 2 6 26, 8 सरी 13 8 104, 2 0 20, 20 8 दुना 16 4 132.5 आयो। कति आयो? 132.5 आयो। 132.5 रहेछ भनेपछि त्यो होटलको प्रति कोठा औसत आम्दानी कति रहेछ? 132.5। 30वटा छन्, 20वटा छन् र 30वटा छन्। यहाँ हेर्नुहोस् फेरि 1देखि 30सम्म 30वटा कोठा हुन्छन्, 1देखि 20सम्म 20वटा र 30वटा। अक्युपेन्सी भनेको 40% यो भयो, यो 80% भयो, यो 50% भयो। मूल्य 300, 250, 200 थियो, जम्मा जोड्दा 1060 आयो, 10,600 आयो। 10,600 त 80वटा कोठाले दियो हो नि त हामीलाई, भनेपछि प्रति कोठा 132.5। यहाँनिर यसले जोडेर भाग गर्न सकिन्छ, त्यसमा नझोकिनु होला है। 25 25 33। ल यो हेर्नुहोस्, 13 17 25 32 37 47 58 71 79 वाट भन्यो। 3 1 4 यो जोडेको छ कि 3 1 4, 4 जोड्दा 17, 7 1 8, 8 जोड्दा 25, 5 2 7, 7 जोड्दा 32, 3 2 5 जोड्दा 37, 7 3 10 जोड्दा 47, 11 13 8, अब 9 7 16 जोड्ने 95। फेरि पनि हेर्नु होला के गरेछ, यस्तो गरेछ कि 3 र 1 4, 13मा 4 जोडे 17, 7 1 8, 8 जोड्दा 25, 5 2 7, 7 जोड्दा 32, 3 2 5, 5 जोड्दा 37, 37मा कति जोड्ने? 7 3 10 जोड्दा 148, डिजिट जोडेको छ। त्यसरी नै 79मा कति जोड्ने? 9 7 16 जोड्ने, यसमा 16 जोड्दा 95 हुन्छ। अब next, what is the value of two digit number x? यक्सको value कति भन्यो? पहिलो the sum of two digit is 40 भन्यो। सम अफ ल यक्स is equal to जोड्दा 40 हुनलाई त के के हुन्छ? जोड्दा 40 त एउटा 40 हुन्छ, 22 हुन्छ, 2 2 जोड्दा 4, 4 0 40, 2 2 4, अर्को 31, 3 1 4, अर्को 13, 1 3 4, जोड्दा 4 हुन त यिनी त हुन् नि, कि 4 र 0 हुनु पर्यो, कि र 2 र 2 हुनु पर्यो, कि 1 र 3 हुनु पर्यो, कि 3 र 1 हुनु पर्यो। जोड्दा 40 यति गरेर हुन्छ। सरी जोड्दा 4 डिजिट जोड्दा दुई अङ्कको सङ्ख्याको टु डिजिटको नम्बरको डिजिटहरू जोड्दा 4 आउने कन्डिसन भनेको कि 40को आउँछ, कि 22को आउँछ, कि 13को आउँछ, कि 31को आउँछ, अरूको त 4 आउँदैन हाम्रो। यति मात्र कन्डिसन, चारवटा छन्। भनेपछि यक्स कुन हो भनेर निष्कासन गर्न सकियो? सकिएन। एकबाट हाम्रो आएन, एकबाट मात्र आएन, दुईबाट मात्र हेरौँ त। The difference between two digit is 2। दुईटा डिफ्रेन्स 2 भएका त कति हुन्छन्? कति हुन्छन्? धेरै हुन्छ नि। 8 र 6 86को नि 2 हुन्छ, 53को नि 2 हुन्छ, 63को सरी ए 7 र 9 79को नि 2 नै हुन्छ, धेरै हुन्छन् त्यस्ता।
तर अहिले यो र यसलाई सँगै राखेर हेरौँ, यसलाई पनि हेरौँ, यसलाई पनि सँगै राखेर हेर्दाखेरि चाहिँ 40 चाहिँ होइन, किनकि डिफ्रेन्स 2 छैन, डिफ्रेन्स 2 त छैन। 22 पनि होइन, किनकि डिफ्रेन्स 2 त 2 को डिफ्रेन्स 2 हो त होइन। भनेपछि के एन्सर 31 हो, के एन्सर 13 हो। जोड्दा 4 हुने, घटाउँदा 2 हुने भनेको कि 31 हो कि के हो, 13 हो। अब यसले यो अगाडिको ठुलो पछाडिको सानो केही भनेको छ, त्यस्तो केही पनि भनेको छैन। जोड्दा 4 हुने, घटाउँदा 2 हुने, दुईटा डिजिटको डिफ्रेन्स 2 हुने र सम चाहिँ 4 हुनको लागि हामीसँग दुईटा नम्बर हुन्छन्, कि 31 हुनुपर्छ कि के हुनुपर्छ, 13 हुनुपर्छ। अब यक्सको भ्यालु के, कि 31 होला कि के होला, 13 होला। 3 1 4, 3 मा 1 घटाए 2, 3 1 4, 3 मा 1 घटाए नि 2, दुईटा नम्बर आए। यी दुईटा नम्बर मध्ये यक्सको भ्यालु कुन भनेर त हामी निश्चित गर्न सकेनौँ। What is the value of two digit number x भनेको छ। यक्स के हो त हामीलाई थाहा छैन, यक्स कि 13 हो कि 31 हो। त्यही भएर अहिले statement 1 and 2 together are not sufficient to answer the question asked and additional data are needed. केही कुरा चाहिन्छ, के कुरा चाहिन्छ, पहिलो ठुलो हो कि दोस्रो ठुलो, त्यो कुरा चाहिन्छ। त्यही भएर अहिले हाम्रो एन्सर डी भयो। भन्नै सकेन नि 31 हो कि 13 हो, त्यो निश्चित भएन कि डी 65। ल एबिसीले एउटा काम 10 12 र 15, ल यो सजिलो छ। एबिसीले एउटा काम 10 12 र 15 दिनमा गर्छन्, सँगै गरे जम्मा काम 60 भयो। ल हेर्नुहोस्, 10 छका 12 पञ्चे 15 चौको 60। ल उनीहरूले सँगै काम सुरु गरे, तिनैजनाले सँगै काम सुरु गरे। यसले भने कि ए प्लस बी प्लस सीले सँगै गरेर 2 दिन गरे, 2 दिन गरे, 2 दिन गरे पछाडि कसले छोडिदिन्छ, प्लस बाँकी काम ए र सीले गर्छन्। एबिसीले 2 दिन गरे र बाँकी काम कसले गर्छ, एबिसीले गर्छन्। बाँकी काम कसले गर्छ, ए बीले छोड्यो भने ए र सीले गर्छन्, प्लस ए प्लस सीले बाँकी काम गर्छन्। कति दिन गर्छन्, यक्स दिन गर्छन्। बाँकी काम एबिसीले 2 दिन गरे र बाँकी काम ए र सीले यक्स दिन गर्दा जम्मा काम सकियो, 60 काम भएछ। यो ए र सीले कति दिन गरे थाहा छैन। फेरि पनि हेर्नुहोस्, उनीहरूले सँगै काम सुरु गरे भने एबिसीले 2 दिन गर्छन्, 2 दिनसम्म गरे, 2 दिनपछि बीले छोडिदियो, बीले छोडिदियो भने ए र सीले गर्छन्, कति दिन गर्छन्, यक्स दिन गर्छन् र 60 काम सकिन्छ, 60 काम सकिन्छ। अब ए भनेको ठाउँमा कति ल्याएर राख्नु पर्यो, ए भनेको ठाउँमा 6, बी भनेको ठाउँमा 5, सी भनेको ठाउँमा 4, ए भनेको ठाउँमा 6, सी भनेको ठाउँमा 4, ए 6 5 11, 11 4 15, 15 दुना 30, यो सबै गरिदिउँ सिधै। 6 5 11, 11 4 15 दुना 30, 30 काम यता गरेछन्। 6 4 10 यक्स इक्वल टु 60, यक्स equal to 3 आउँछ। भनेपछि कति दिन गरेछन्, 3 दिन गरेछन्। ए र सीले कति दिनमा गरेछन्, 3 दिनमा गरेछन्। यो धेरै बेर लगाएन मैले यसलाई। अब ए next, D equal to VT, distance equal to velocity into के हो, टाइम। ल 60 किलोमिटर पर आवरको गतिमा कुदिरहेको एउटा ट्रेनले 2 मिनटमा एउटा लामो सुरुङ, ल यो ट्रेन भयो, यो के भयो भन्नुहुन्छ भने यो सुरुङ भयो। ल यो सुरुङ, यो ट्रेन चाहिँ यो सुरुङबाट यहाँबाट निस्किनु छ, ट्रेन यहाँबाट पार गरेर यो सुरुङ भयो, यता निस्किन्छ यो सुरुङ है। ट्रेन चाहिँ सुरुङबाट निस्किनु पर्ने छ। ट्रेनको लम्बाइ कति छ भन्नुहुन्छ भने, सरी, ट्रेनको लम्बाइ छ यो सुरुङ भयो, यो सबै सुरुङ भयो, यहाँबाट छिरेर निस्किन्छ। यो सुरुङ चाहिँ यो सुरुङ भयो। ट्रेनको लम्बाइ थाहा छैन यक्स, सुरुङको लम्बाइ चाहिँ कति छ, 1.5 किलोमिटर भने 1500 मिटर, सुरुङ चाहिँ 1500 मिटर छ। ट्रेन त यहाँ यक्सबाट गुन्ने हो, यक्सबाट यो 1500 पार गरेर यो निस्किने हो भनेपछि ट्रेन जम्मा कति गुड्नु पर्यो भन्दाखेरि डिस्टेन्स भनेको यक्स ट्रेनकै भयो, 1500 चाहिँ के को भयो, मिटरमा लग्यो है, 1500 मिटर चाहिँ के को भयो भन्नुहुन्छ भने सुरुङको भयो। जम्मा यति गुन्नु पर्यो। डिस्टेन्स भनेको ट्रेनको लम्बाइ र सुरुङको लम्बाइ जोडियो डिस्टेन्स। भेलोसिटी त 60 किलोमिटर पर आवर छ, 60 किलोमिटर पर आवरलाई यो त मिटर पर सेकेन्डमा लैजाने, किनकि यो मिटरमा लेखियो नि त, अब एन्सर पनि त मिटरतिर आएको छ, भनेपछि मिटर पर सेकेन्डमा लैजानलाई 5/18 गुणा गर्नुपर्छ। यसलाई केमा लगेको, अब यसलाई हामी केमा लग्यौँ, यो मिटर पर सेकेन्डमा गइसक्यो, किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा गयो, यो भेलोसिटी भयो। इन्टु टाइम त हामीलाई दिएको छ, टाइम 2 मिनट भनेको छ। 2 मिनट भनेको कति सेकेन्ड, 120 सेकेन्ड। 2 मिनट भनेको कति सेकेन्ड हो, 120 सेकेन्ड। किन 120 सेकेन्डमा लगेको भन्दाखेरि यो 5/18 गुणा गरेपछि यो त सेकेन्डमा गइसक्यो, अब मिटर पर सेकेन्डमा आयो, यो मिटरमा छ भने यो सेकेन्डमा आउँछ, त्यही भएर सेकेन्डमा लगेको है। अब हिसाब गरौँ, एक्स प्लस 1500 इक्वल टु 60 पञ्चे 300, 300 अपन 18 इन्टु 120। अब यहाँ गरौँ, यहाँनिर काट्नु पऱ्यो नि त। ल काटौँ, 18, यो 6ले जान्छ नि त, 9 6ले 6 3 18, 6 इन्टु 50, 3 40 120, 40 गयो, बुझ्नुभयो होइन? 3 40 120 गयो। अब यक्स प्लस 1500 बराबर 2000, 2000 आयो। यक्स इक्वल टु 500। ट्रेनको लम्बाइ कति हुनुपर्ने रहेछ? 500 हुनुपर्ने रहेछ। ट्रेनको लम्बाइ कति हो भन्दाखेरि ट्रेनको लम्बाइ कति हो? 500 हो भनेर हामी एन्सर लगाउन सक्छौँ। 66को एन्सर 500। 67मा जाउँ। परीक्षामा 20% अङ्क ल्याउने उम्मेदवार 30 अङ्कले फेल हुन्छ। एकदम ध्यान दिनुहोस् है। ल, एउटाले 20% लिएर आयो अरे, एउटाले कति पर्सेन्ट लिएर आयो? 20% लिएर आयो, तर यो फेल भयो। कति अङ्कले फेल भयो भन्नुहुन्छ भने 30 अङ्कले फेल हुन्छ। अर्को 32 ल्याउने छ, अर्कोले 32% लिएर आयो, यो पास हुन्छ कि फेल हुन्छ? यो चाहिँ पास हुन्छ। अर्को उम्मेदवारले 5 अङ्कभन्दा 42 अङ्क बढी लिएर आयो, भनेपछि पास भनेको यहाँ छ, पास भनेको यहाँ छ, यो चाहिँ पास हो है। यो कति हो? पास हो। अब यस्तो भयो कि यहाँदेखि यहाँ 20% ल्याउनु चाहिँ पासभन्दा पुगेन, कति पुगेन? 30 अङ्कले फेल हो भनेपछि यहाँबाट यहाँ भनेको 30 अङ्क, 30 अङ्क, अनि यहाँबाट यहाँ भनेको 42 नम्बर बढी भनेको 42 अङ्क, 42 अङ्क। फेरि पनि हेर्नुहोस्, यो 20% ल्यायो, यसले 32% ल्यायो होइन। यहाँबाट यहाँ भनेको 30 अङ्क, यहाँबाट यहाँ भनेको 42 अङ्क। किन? पास हुनलाई 20% ल्याएर 30 अङ्कले फेल भयो, पासभन्दा 30 अङ्क पुगेन। 32% ल्यायो भने चाहिँ पासभन्दा 42 अङ्क बढी ल्यायो भनेपछि यो 30 अङ्क भयो। अब हामी के भन्न सक्छौँ भनेर सोधेको क्वेसनले के गर्ने हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, 20%बाट 32%सम्म गयो कि कति पर्सेन्टसम्म गयो? 32%सम्म जाँदा हामी यहाँबाट 12%ले बढ्यो। कति पर्सेन्टले बढ्यो? 12%ले बढी। यो 12%ले बढी भनेको चाहिँ क्वेसनको चाहिँ कति हो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, 30 र 42ले, यता 30 प्लस 42, 30 र 42ले 72 अङ्क बढी हो कि, 72 अङ्क बढी। सिधै यो निकाल्न जान्नुपर्छ। ल, 20बाट 32 भनेको 12%ले बढी, 20बाट 32 भनेको 30 र 42ले 72 अङ्क बढी। कति अङ्क बढी? 72 अङ्क बढी भयो। 30बाट 42 कति अङ्कले बढी भयो? 72 अङ्कले बढी भयो। भनेपछि 12% भने त 72 अङ्क हो। 12% भनेको कति अङ्क हो? 72 अङ्क हो। 12% भनेको 72 अङ्क हो। अब हामी के गर्छौँ? 12% भनेको 72 अङ्क हो। 72 अङ्क भनेकै 12% हो, भनेकै 12% हो भने 100% भनेको कति निकाल्छौँ? 100% भनेको कति? ल, पर्सेन्ट पर्सेन्ट गइहाल्यो, 12 छका 600। फुलमा कति रहेछ? 600 अङ्क रहेछ। पूर्ण प्राप्ताङ्क कति रहेछ? 600 रहेछ। फुलमा हाम्रो कति आयो? 600 अङ्क यसले प्राप्त गरेछ भने हो। 72 अङ्क भनेकै 12% हामीलाई थाहा भयो, यो थाहा पाइसकेपछि मात्र। 72 अङ्क भने 12%, 72 भने 12 भने 100% भनेको 600 अङ्क। कति अङ्क? 600 अङ्क। 600 अङ्कमा 100% भने 600 अङ्क। अब यसले कति लिएर आएछ? 600को 20%, यसले 120 लिएर आएछ, 120 लिएर आएछ। 600को 20% लिएर आयो, यसले 120 लिएर आएछ। पास हुन कति चाहियो? 120 भन्दा 30 बढी 150 चाहियो। पास मार्क्स चाहिँ कति रहेछ? 150 रहेछ। किन? यसले 600को 20% 120 लिएर आयो, यो त फेल हो। कति अङ्कले फेल हो? 30 अङ्कले फेल हो। 30 अङ्कले फेल भने यसले 150 ल्याउनु पर्यो भने हो। यसले कति ल्याउनु पर्यो? 150 ल्याउनु पर्यो भने हामीलाई त अङ्कको प्रतिशत पत्ता लगाउनु परेछ। र pass percent equal to यो 150 अपन के को? यही 600को, टोटल त 600 हो। 600 इन्टु 100 गर्नु 25% आउँछ। ल, कति पर्सेन्ट रहेछ? 25% रहेछ। यसरी बुझ्नु पऱ्यो कि। यहाँ फेरि हेर्नु, एले लिएर आयो, एउटाले 20% लिएर आयो, 20% भनेको फेल हो, पासभन्दा 30 अङ्कले कम। अर्कोले 32 लिएर आयो, पासभन्दा 42 अङ्कले बढी। यो 20बाट 32 भन्नलाई, 20बाट 32 भन्नलाई 12%ले बढी हुने भयो। 20बाट 32 भनेको यहाँदेखि यहाँसम्म 30, यहाँदेखि यहाँसम्म 42, अर्थात् 72 अङ्क बढी हो। 72 अङ्क भने 12% हो भने 100% भने 600। फुल मार्क्स कति रहेछ? 600 रहेछ। फुल मार्क्स 600 हो। पास मार्क्स कति हो त? यसले 120, यसले 30, 30 गर्दाखेरि 30 अङ्क, 600को 20% 120, 120मा 30 जोड्दा 150, 150 अपन 600 इन्टु 100। पर्सेन्टेजमा लान 25% ल्याउनु पऱ्यो। कति पर्सेन्ट ल्याउनु पऱ्यो? 25% ल्याउनु पऱ्यो। क्लियर भयो है। अब 68मा जाउँ। अब यहाँनिर सुन्नु है, यसलाई यसरी पनि गर्न सक्नुहुन्छ तपाईँले।
कसरी भने यी 72 अङ्क भनेको 12% होइन, सिधै 12 यसरी 72 अङ्क भनेको 12% हो नि त। 72 अङ्क भनेको 12% हो कि होइन भने 100% भन्दा कति निकाल्ने पनि त्यस्तो नगर्ने। यसलाई कसरी गर्नु भने डाइरेक्टली यति थाहा पाइसक्यो, यो थाहा नपाए त केही पनि गर्न पाइएन। हेर्नु अब 12% सरी के भयो भन्नु, यहाँ ह्याङ भयो, यता गर्छु मलाई, यहाँनिर हेर्नु होला है त। ए 12% भने 72 यसरी यहाँ हेर्नुहोस्, 12% भनेको 72 अङ्क हो भने इन्टु 30 अङ्क भनेको त निकाल्न सकिन्छ नि त, 30 अङ्क, किनकि यहाँलाई यहाँ त 30 मात्र फरक हो। 12 भनेको 72 हो भने 30 अङ्क भनेको कति पर्सेन्ट, पर्सेन्टमै आउँछ नि त्यो पर्सेन्ट नकाट्दा 12 6 5 30, 5% आउँछ। 30 अङ्क भनेको कति पर्सेन्ट आउँछ, 5% आउँछ है। यो 12% भनेको चाहिँ 72 अङ्क हो भने 30 अङ्क भनेको 5% आउँछ। अब 20% लिएर आयो, 5% पुगेन भनेपछि 20 5 कति 25% भनेर डाइरेक्टली निकाल्न पाइन्छ कि सिधै। यो थाहा भयो भने त यी 72 ए यत्तिकै 12% भने 72 हो भने 30 भनेको 5% हो, 30 भनेको त 5% हो। 20% ल्यायो 5% पुगेन भनेपछि डाइरेक्टली 25% निकाल्दै हुन्छ। यो 600हरू केही पनि चाहिँदैन, सिधै निकाल्न पनि सकिन्छ। अब अहिले चाहिँ मैले डिटेलमा गरिदिएको। 68 हेर्नुहोस्, तलको जानकारी पढ्नुहोस् र एउटा कुरा लाउनुहोस्। ल यहाँ 8जना छन्। एईको दायाँतर्फ चौथो स्थानमा छ, यहाँ 8जना छन् है। एईको दायाँतर्फ चौथो स्थानमा छ, एचडीको बायाँतर्फ कता छ त थाहा छैन, बायाँ दायाँ 8जना छन्, कहाँनिर छ थाहा छैन। सी र एफ जुन पङ्क्तिको कुनै पनि छेउमा छैनन्, क्रमशः बी र ईका सँगैका छिमेकी हुन्। यहाँ एउटा थियो, यो छुटेछ, यो छुटेछ, यो अर्को हप्ता गरौँ न। अब यहाँ क्वेसनै थाहा छैन मलाई पनि, यसको थियो जस्तो लागिन्छ है। यहाँ एचडीको बायाँतर्फ यो सँगै छन् भन्ने इन्फर्मेसन थियो, यो क्वेसन यतिकै त गर्न सकिएन। भी नम्बरको छुटे जस्तो छ भन्नु ल, म क्वेसन यहाँ छ भने हेर्छु, क्वेसन दिएछ भने चाहिँ हेर्छु। यच ए को बायाँतिर सँगै छ र एबीको नजिकको छिमेकी हो। यच ए को बायाँतिर सँगै छ, यहाँ रहेछ नि त, यच ए को बायाँतिर सँगै छ, बायाँतिर सँगै छ र एबीको, यच ए को बायाँतिर सँगै छ र एबीको नजिकको छिमेकी हो, एबीको छिमेकी हो, छिमेकी हो। ल यच ए को बायाँतिर सँगै छ र एबीको छिमेकी हो भन्ने इन्फर्मेसन छुट्याएको छ। ल अब यहाँ यच ए को बायाँतिर, यता दायाँ, बायाँ भनेको यहाँ राखौँ, दायाँ भनेको यहाँ राखौँ, ध्यान दिएर हेर्नु होला है। यच ए को बायाँतिर सँगै छ, ए को बायाँतिर सँगै यच छ, सँगै छ है। एबीको छिमेकी, एबीको छिमेकी भनेपछि बी त यता हुनु पऱ्यो नि त। यच ए को बायाँतिर सँगै छ, यच ए को बायाँतिर सँगै छ र ए चाहिँ बीको छिमेकी भनेपछि बी यहाँ आउनु पऱ्यो होइन त, छिमेकी हो, ठिक छ। अब अरू कुरा राख्दै जाऊँ, तिनजना त राखियो, यच ए यच बी र यो चाहिँ सँगै छन्, तिनजना सँगै छन्। अब यहाँ पढौँ, ए ल ई को दायाँतर्फ चौथो स्थानमा छ, यता ई को दायाँतर्फ भनेपछि त ई त बायाँ हुनु पऱ्यो, ई को दायाँ भनेको छ चौथोमा, ए चाहिँ चौथोमा, 1 2 3 यस्तो गरौँ, 2 यहाँ ई, ईलाई यहाँ राख्ने हो भने ई 1 2 3 4, ई को दायाँतर्फ 1 2 3 4 मा ए भयो, ई यहाँ हुन्छ। यच डी को बायाँतर्फ, डी को बायाँतर्फ चौथो स्थानमा छ भने यच 1 2 3 4 5 6 7, यच चाहिँ डी को चौथो 8, यहाँ डी को 1 2 3 4, यच डी को बायाँतर्फ चौथो स्थानमा छ, एच डी को बायाँतिर भनेपछि 1 2 3 4 चौथोमा छ, डी यहाँ हुन्छ। यो पनि मिल्यो कुरा। सी र एफ हेर्नुहोस्, सी र एफ कुनै पनि छेउमा छैनन् र बी र ईका छिमेकी हुन्। सी चाहिँ कसको छिमेकी? बीको छिमेकी सी, अनि ई चाहिँ कसको छिमेकी? एफको छिमेकी। कसरी थाहा भयो? यहाँ हेर्नुहोस्, सी र एफ जुन पङ्क्तिको कुनै पनि छेउमा छैनन् र क्रमशः बी र ई को, बी चाहिँ सी को छिमेकी हुनु पर्यो, एफ चाहिँ ई को छिमेकी हुनु पर्यो, बी को छिमेकी सी, बी को छिमेकी सी भनेपछि बी को छिमेकी सी भनेपछि सी यहीँ हुने भयो नि त, अन्त त ठाउँ नै छैन। अनि बी को छिमेकी सी, एकतिर सी हुनु पर्यो एकतिर ए हुनु पर्यो, भइहाल्यो। अनि अर्को के भन्यो भन्दाखेरि ई को छिमेकी एफ, ई को छिमेकी एफ, यो पनि ठिक छ। ल A B C D E F G, G बाँकी रह्यो, लास्टमा बाँकी रहेको जी यहाँ छ भने कुन भने सत्य होइन भनेको छ। सत्य यच एफको दायाँतर्फ दोस्रोमा छ, यच एफको दायाँतर्फ दोस्रोमा, पहिलो दोस्रो ठिक छ यो। जस्तो ई ए को बायाँतर्फ चौथो, ई चाहिँ ए को बायाँतर्फ चौथोमा छ, ई ए को बायाँतर्फ चौथो, ए को 1 2 3 4, यो त ठिक छ, यो त यही कुरा त हो। जी यचको दायाँतर्फ सँगै छ, जी चाहिँ यचको दायाँतर्फ होइन नि त, यो यचको दायाँ होइन, यो गलती। किन दायाँ होइन? जी यचको बायाँतिर छ नि त खासमा त, हेर्नु त बायाँ छ, बायाँ छ, यो गलत रहेछ। कुन सत्य होइन भनेको छ, सी चाहिँ सत्य होइन, एन्सर चाहिँ सी है। एन्सर चाहिँ के? यो पनि सत्य छ। ल एन्सर के रहेछ? सी रहेछ। कुन सत्य होइन भनेको छ, सी को सत्य होइन। 68 नम्बरमा पनि कन्फ्युज छैन। 69 देखि 73 अध्यायको विवरणमा आधारित छन्। सर्वे कन्डक्ट ल कन्डक्ट अन कतिजनामा 5800 भिलेजरलाई हामीले परीक्षण गऱ्यौँ, सर्वे गऱ्यौँ र केही कुराहरू फेभरेट फ्रुटहरू दियो। ल अब हेर्दै जाऊँ है। गाउँ सीका 50% मानिसहरूको मनपर्ने फुल म्याङ्गो हो। गाउँ सीका 50% मानिसहरूको मनपर्ने फुल म्याङ्गो हो। गाउँ सीबाट मनपर्ने फल म्याङ्गो भएका सबै गाउँहरूबाट मनपर्ने फल आँप भएका अथवा म्याङ्गो भएका मानिसहरूको लागि लगभग कति पर्सेन्ट हुन्छन्? जस्तै गाउँ सीमा कतिजना छन् भनेर निकाल्नु पर्यो पहिला। गाउँ सी 5800 मध्ये गाउँ सीमा 5800 को 32% छन्। गाउँ सीमा 5800 को 32% छन्। 5800 इन्टु 32 बाई 100, 32% चाहिँ छन् गाउँ सीमा। यी 32% पनि म्याङ्गो मन पराउने चाहिँ कति छन्? 50% छन् अरे। म्याङ्गो मन पर्ने यी 32% मध्ये 50%ले म्याङ्गो मन पराउँछन् भने आधा। ल 58 त्यहाँ त्यसलाई गुणा गर्नु पऱ्यो नि त। 58 8 दुना 16 को 6, मलाई 1, 5 दुना 10, 8 3 24, 10 34, 1 35, 5 3 15, 15 3 18 आयो। 1856 रहेछन्। 1856 मध्ये पनि ध्यान दिएर हेर्नुहोस् है, गाउँ तिनमा जम्मा 1856 रहेछन्। यी 1856 मध्ये नि 50% मानिसलाई त म्याङ्गो मनपर्छ। 1856 को आधा आधा म्याङ्गो मन पराउने आधा 928। 928लाई के मन पर्यो? म्याङ्गो मन पर्यो। 928लाई म्याङ्गो मन पर्यो। ल सी गाउँबाट म्याङ्गो मनपर्ने मानिस सबै फल आँप भएका मानिसहरूको लगभग कति पर्सेन्ट हुन्छन् भन्नु? 928ले म्याङ्गो मन पर्यो। अब जम्मा मध्ये म्याङ्गो मन पराउने चाहिँ कति पर्सेन्ट छन्? जम्मा मध्ये म्याङ्गो मन पराउने 28% छन्। जम्मा मध्ये म्याङ्गो मन पराउने कति पर्सेन्ट छन्? 28% छन्। ए यसलाई यस्तो केही गर्नै परेन, पर्सेन्टेज सोधेको रहेछ। जम्मा 32% थियो, 32को आधा भनेको 16 हो, 16% हो नि त। जम्मा 5800 मध्ये सुन्नुहोस्, 5800 मध्ये 28%बाट 16% भनेको कति पर्सेन्ट हुन्छ भनेर सोधेको, सिधै 16 बाई 28 इन्टु 100 गर्दै भयो भने 5800 गरेर निकाल्दा पनि लास्टमा त पर्सेन्ट निकाल्नु पर्छ भने किन गरेर बस्नु पऱ्यो र? ल 4 चौको 4 7 400 बाई 7, 7 5 35, 40, 7 7 49, 57% लगभग एन्सर 57। यो किन चाहिएन भने नि यसले के सोधेर चाहिँ यहाँ हेर्नुहोस् है त, म फेरि पनि भन्छु। यसले गाउँ सीका 50%, सीमा 32% छन्, त्यसको 50% भने त आधा हो नि त, भनेपछि 16% रहेछन्। जम्मा 5800 मध्ये 16%ले चाहिँ के मन पराउँछन् अरे? 5800 मध्ये 16%ले त म्याङ्गो मन पराउँछन्। तर जम्मा म्याङ्गो मन पराउने चाहिँ 5800 मध्ये कति पर्सेन्ट हो? 28% हो। यी जम्मा म्याङ्गो सबै गाउँहरूबाट मनपर्ने फल आँप भएका 28%, सबै फल भएका 28%, अनि गाउँ सीका म्याङ्गो मन पराउने 16%, यसको आधा 50% भने अनि 28को 16 चाहिँ कति पर्सेन्ट भनेर सोधेको हो नि त, किनकि लास्टमा त कति प्रतिशत भनेर रहेछ, अङ्क निकाल्ने नि लास्टमा पर्सेन्टेज निकाल्नुपर्छ कि, त्यो दुःख नगर्ने, किनकि टोटल 5800 नै हो, त्यही भएर जम्मा त 5800 हो नि त। यसमा नि टोटल, यसको लागि टोटल पनि 5800 हो, यसको लागि टोटल पनि 5800 हो, त्यही भएर डाइरेक्टली गर्न पाइयो, एन्सर 57 सिधै आइहाल्यो। अब अर्कोमा जाउँ।
गाउँ बीका 50% मानिसहरूको मनपर्ने फल बनाना हो। बीका 50% मानिसहरू भनेका 21% छन्, 21को आधा हो नि त, 11 10.5, ए 50% भने यसको 10.5% हुन् बनाना हो। अन्य गाउँबाट कति मानिसहरूले मनपर्ने बनाना फल छ भन्यो ल। 5800को 10.5% चाहिँ बनाना भयो, 5800को 10.5%। अन्य जम्मा कति पर्सेन्ट छन्? 20% छन्। बनाना मन पराउने 20% छन्। 20% मध्ये 10.5% त कसकै आइसक्यो? 10.5 भनेको 5800 के हो नि त। किन 5800 के हो भन्दाखेरि यसको 50% भने त 21को आधा हामीले सिधै यसको निकालेको छौँ कि, त्यही भएर 50% भयो भने बाँकी रहेका 9.5% अन्य गाउँका कति पर्सेन्ट रहेछन्? 9.5% रहेछन्। अब हामी सिधै के गर्छौँ, जम्मा 5800को 9.5% रहेछ, 5800 इन्टु 9.5 बाई 100 गर्ने। ल 58 इन्टु 9.5 गर्नु निक्लिन्छ। 58 इन्टु 9.5, 58 10 580, 58को आधा 29, 580मा 29 घटाउनु त, 580मा 29 घटाउँदा 551 हुन्छ। एन्सर यो। ल के गरियो फेरि पनि हेर्नुहोस्, गाउँ बीका 50% मानिस, बीका 50%, गाउँ बीमा 21% छन् जम्मा मध्ये। जम्मा त यसको लागि पनि 5800, यो डाइरेक्टली किन गर्न पाइयो भन्दाखेरि यो बराबर भएर, फेरि यो बराबर थिएन भन्दा गर्न पाइँदैन नि। यो 5800, 5800को 21%, 21%को आधा भने 10.5%, 5800को 10.5% भने चाहिँ गाउँ बीका लागि भए। जम्मा बनाना मन पराउने 20%, 20% मध्ये 10.5% भनेका त बीकै मान्छे रहेछन् भने बाँकी त अरू। अब यसले के भन्यो, अन्य गाउँबाट कति मानिसले मनपर्ने फुल बनाना छ? अन्य गाउँ 20मा 10.5% भनेको बीको हो भने बाँकी रहेको 9.5 हो। 20मा 10.5 गएपछि त बाँकी रहेको त 9.5 नि त। यो 9.5 भनेको अन्य गाउँको हो। अन्य गाउँबाट कति पर्सेन्ट भनेपछि 5800को 9.5%, 5800को 9.5% भनेको 551 रहेछ। डाइरेक्टली यसरी निकाल्न सकिन्छ है। ल टोटल निकाल्नु सबै मिलेर कति? ल एप्पल, यो कस्टर्ड एप्पल कतिजना? 15%, 5800को 15%, 15 बाई 100। ल 15 पञ्चे 75, 15 8 120, 870, 870। यसमा धेरै बेर लागेन। अब अर्कोमा जाउँ, नेक्स्ट। यदि गाउँ एका 25% मानिसहरूको मनपर्ने फुल ग्रेप्स हो, गाउँ एका 25%, यसको 25% निकालौँ, 22को 25%, 25% भनेको 1/4 त हो, 25 बाई 100 हो, 1/4, 1/4, 22को 1/4 भनेको 22लाई 4ले बाँड्दा 4 पञ्चे 5.5, 5.5 कति आयो? 5.5% आयो। 22को 25% भने 5.5% को मनपर्ने फुल ग्रेप्स, ग्रेप्स भनेको 11%। यहाँ हेर्नुहोस्, ग्रेप्स भनेको 11% छ, ग्रेप्स जम्मा 11% छ। 11% मध्ये एकै 25%ले मन पराइदिन्छन् अरे, एले नै 5.5% लग्यो, एका 5.5% गए, गाउँ एका 5.5% गए है। गाउँ एका कति पर्सेन्ट गए? 11% मध्ये 5.5% एका गए, एका गए। 11% मध्ये 5.5% एका गए। 22को 25% भने 5.5 हो, 11% छ ग्रेप्स मन पराउने। यहाँ हेर्नुहोस् 11%, 11% मध्ये 5.5% गयो भनेपछि कति पर्सेन्ट बाँकी छ? 11मा 5 घटाउँदा छ, त्यही 5.5 नै बाँकी, ट्याक्कै कति नै बाँकी? 5.5% नै बाँकी, 5.5% नै बाँकी भए। यो चाहिँ अरू गाउँका 5.5। ल यसले के भनौँ, गाउँ एका 25%ले ग्रेप्स हो र अन्य गाउँबाट 5800को 5800 इन्टु 5.5 बाई 100। ल 5800 इन्टु 5 प्लस 29 जोड्नु पऱ्यो कि। 58 पञ्चे कति भन्दाखेरि 290 हो, 290 प्लस 29, 0.5 भने 29 त हो नि, 219, सरी 319, 319 रहेछन्, 319 जना। यहाँ त अप्सन रहन्छ, यसको एन्सर 319 है, 319 यहाँ अप्सन रहन्छ, 319 हो नि त। 5800को 5.5 भने 319%, 319 हुन्छ। एन्सर के आयो? 319। ल गाउँ एका 25% मानिसहरूको मनपर्ने फल ग्रेप्स हो, र अन्य गाउँबाट कति मानिसहरूको मनपर्ने फल ग्रेप्स भनेको छ। जम्मा गाउँ एमा 22% छन्, 22को 25% भनेको 5.5 हो टोटलमा। ग्रेप्स भनेका 11%ले मन पराउँछन्, 11% मध्ये 5.5 टोटलमा त ए भए, बाँकी रहेका 5.5 भए, 5800को 5.5 भनेका अन्य गाउँ हुन्। 5800को 5.5 गर्दा 319 आयो, एन्सर 319 हुन्छ, अप्सन रहन्छ। ल, which colour is 68% less than white colour? ल, व्हाइट भन्दा 68% कम भनेको के हो त भन्दाखेरि व्हाइटको 32% भनेको हो। यसरी त बुझ्न पाइयो नि हैन। व्हाइट भन्दा 68% कम भनेको व्हाइटको 32% भने हो। कुन कलर चाहिँ व्हाइट भन्दा 68%ले कम छ भनेको छ? व्हाइट भन्दा 68%ले कम भने 100मा 68%ले कम भने त 32% छ भने हो। व्हाइट भने कति पर्सेन्ट छ यहाँ? व्हाइट भने 25%, 25को 32% निकाल्नु, 32/100 गर्दाखेरि 25 चौको 100 8 हो। यो ध्यान दिएर हेर्नुहोस् है, व्हाइटको 68%ले कम, व्हाइटको 68%ले कम भनेको टोटलको कति पर्सेन्ट हुनुपर्ने छ? 8%। किनकि व्हाइट भनेको 25% छ, टोटल त त्यही हो। व्हाइट भनेको 25% छ, 25%को नि 32% हुनु पर्यो। 68%को भने 32% हो भने हो, 25को 32% भनेको 8% रहेछ। व्हाइटभन्दा 68% कम हुनको लागि त्यसको भ्यालु 8% हुनुपर्छ। अब यहाँ के 8% छ? यो येलो त 8 होइन, यो पनि 8 होइन, यो पनि 8 होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन। 8% भने यो छ, यो भनेको GREEN green, green छ। 8% कुन छ? ग्रिन छ। के आउने क्वेसन थियो है, 73को ग्रिन। 74 सकेपछि अनि चित्र छ। ल हेर्नु, सीता र रिताको साइकल रेसको सुरुवात बिन्दु एबाट सुरु हुन्छ। सीता र रिताको साइकल रेसको सुरुवात बिन्दु कहाँबाट सुरु हुन्छ अरे? एबाट सुरु हुन्छ। अब हामी एबाट जान्छन् यिनीहरू, डिरेक्सन दुवैले पूर्व दिशामा जान्छन्। पूर्वतिर गए, कति गए? दुवैले पूर्व दिशामा 14 मिटर गए। अब हेर्नुहोस् है, 14 मिटर गए पछाडि सीता सिधा जान्छ, सीता चाहिँ सिधा जान्छ, अनि रिता चाहिँ बायाँ मोड्छ। रिता चाहिँ कता जान्छ अरे? बायाँ मोड्छ। बायाँ भनेपछि रिता यता गई, सीता चाहिँ सिधै गई। 14 गए पछाडि बायाँ मोड्छ र दुवैले 12 मिटर चाल्छन्। यो पनि 12 जान्छ र यो पनि 12 जान्छ। यो रिता बायाँ मोड्या रिता है, यो रिता, यो रिता, रिता बायाँ मोड्छ र 12 जान्छन् क्रमशः दायाँ र बायाँ। रिता चाहिँ बायाँ मोड्छ अरे, बायाँ भनेपछि यता गई रिता, यता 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 फर्केकी मात्रै चाहिँ हिँडेकी छैन है। त्यस्तै सीता चाहिँ, सीता पनि 12 जान्छ, यो सीता हो, सीता यता छ, सीता पनि 12 जान्छ र त्यसपछि बायाँ, सीता त बायाँ जान्छ, यो त सीता हो नि त, सीता यो रिता, ल यहाँबाट बायाँ जान्छ, बायाँतिर फर्किन्छ। अब सीता हेर्नुहोस् है, सीता भनेको पहेँलो, सीताले 8 मिटर साइकल चालेपछि यो त बायाँ दायाँ फर्किया छ, 8 मिटर चाल्छ यतै, 8 मिटर चाले पछाडि फेरि हेर्नुहोस् दुवैजना यहाँबाट सँगै हिँड्छन्, 14 हिँड्छन्, 14 हिँडेपछि सीता रिता बायाँ जान्छ, सीता सिधा जान्छ, सिधा गई 12, अनि फेरि सीता नै के गर्छ, 12 मिटर चाले पछाडि दायाँ जान्छ, दायाँ जान्छ 8। ए सीताले 8 मिटर साइकल चालेपछि बायाँ मोड्छिन्, ऊ तल आई, तल आएपछि ऊ बायाँ जान्छ, बायाँ जाँदा यता गई, यता गएर के गर्छ भन्दाखेरि बायाँ मोड्छिन्। अहिले उनी 12 मिटर चाल्छिन्, 12 मिटर जान्छन् र पुनः बायाँ मोड्छिन्, मासतिर फर्केर बस्छिन्, हिँडेकी छैन, मासतिर फर्किया मात्रै हो। पुनः बायाँ भनेको मासतिर फर्किया, यहाँबाट 14 आई, 12 आई, 8 गई, लेफ्ट गई, अनि यतातिर फर्केर 12 फर्केर मासतिर फर्केर बस्थे। त्यस्तै रिता पनि गर्छिन्, रिता त अहिले यहाँ छ, रिता अहिले यता फर्केर मात्र बसेको छ। यता फर्केको रिताले 16 मिटर साइकल चलाउँछिन्, यता फर्केको 16 मिटर भनेपछि यो 14 भयो, 16 भनेपछि अझै अगाडि आइयो, यो 16 है, यो 16 भनेपछि यतातिर आयो, 16 मिटर साइकल चलाउँछिन् र दायाँ मोड्छिन्, दायाँ भनेपछि माथि गइन्, दायाँ मोड्छिन्, दायाँ भनेपछि माथि गइन्, दायाँ मोड्छिन् र दायाँतिर कति 10 मिटर अगाडि जान्छन्, 10 मिटर अगाडि जान्छन् र उनी पुनः दायाँ भनेपछि यतातिर फर्किन्छन्। यो के गरे, यहाँबाट 14 गइन्, लेफ्ट 12 गइन्, फेरि लेफ्ट 16 गइन् र फेरि 10 गइन् र यता फर्केर बसिन्। यो यतातिर फर्किरहेछ, यो यतातिर फर्किरहेछ, क्लियर छ होइन? यसमा 14 फर्केर बस्छिन्, यसमा कन्फ्युज हुने ठाउँ छैन, तर एकदमै झुक्क्याउने क्वेसन हो यो, गाह्रै क्वेसन हो। यी दुवैले बिन्दुहरूमा रोकिन्छन्, त्यहाँ रोकिन्छन्, फर्केका चाहिँ कता कता फर्केका छन् भन्नुहुन्छ भने यो मान्छे यता फर्केको, यो मान्छे मासतिर फर्केको छ है। यो पहेँलो मासतिरवाला फर्किया, यो निलो चाहिँ यता फर्किया भयो के 14 पूर्व जाने, रिता लेफ्ट लाग्ने 12 जाने, सीता सिधै 12 जाने। 12 गइसके पछाडि रिताले के गर्ने, 12 गइसके पछाडि क्रमशः दायाँ, यो दायाँ फर्किने, सरी सीता चाहिँ बायाँ फर्किने, रिता चाहिँ दायाँ फर्किने। यहाँ हेर्नुहोस् है, पहिला सीता भनेको छ अनि रिता भनेको छ, क्रमशः दायाँ चाहिँ सीता फर्किने अनि यो फर्किने। फर्किसके पछाडि सीताले 8 मिटर साइकल चलाउने, 8 मिटर चलाउने, फेरि लेफ्ट लाग्ने अनि 12 गरेर लेफ्ट फर्केर बस्ने, 12 गरेर पुनः बायाँ फर्केर बस्ने। रिता के गर्ने, रिता यता 12 जाने, लेफ्ट 16 जाने, लेफ्ट 16 मिटर जाने, फेरि दायाँ बन्ने, 10 जाने र यता फर्केर बस्ने। अब दुवैले यी बिन्दुहरूमा रोकिन्छन् भने वर्तमान पथमा, यो वर्तमान पथ भने यता जता फर्केका छन् त्यतै भने हो, यो यता फर्केको छ। वर्तमान पथमा एकअर्कालाई भेट्नका लागि रिता र सीताले क्रमशः कति हिँड्नुपर्छ भन्यो। अब एकअर्कालाई भेट्ने हो भने यो सिधा यता जानु पर्यो, यो सिधा यता जानु पर्यो, यति हिँड्नुपर्छ नि त। यहाँ गएर भेट्छन् यिनीहरू, यो यता आउनुपर्छ उमा लागेर, यो चाहिँ यता जानुपर्छ, यहाँ गएर भेट्छन् यिनीहरूले। यो भेट्ने भए यहाँ भेट्नु पर्यो, कहाँ भेट्नु पर्यो, यहाँनिर भेट्नु पर्यो भने यो कति माथि जानु पर्यो, यो कति यता आउनु पर्यो, त्यो निकाल्नु पर्यो। डिस्टेन्स निकाल्ने, डिस्टेन्स निकाल्नलाई त यो 16, यो 12 12, यो भनेको 16 प्लस 12 प्लस 12, यो रिता, रिता कति हिँड्नु पर्यो, 12 12 24 16ले रिताले 40 हिँड्नु पर्यो। यो रिता है, रिता र सीता भनेको छ। रिता कति हिँड्नु पर्यो, यहाँ रिता भनेको छ नि, रिताले 40 हिँड्नु पर्यो। रिताले कति हिँड्नु पर्यो, 40 हिँड्नु पर्यो यहाँ आउनलाई। यहाँदेखि यहाँसम्म 16, यहाँदेखि 12, यहाँदेखि यहाँसम्म 12, 40 हिँड्नु पर्यो। त्यस्तै यो सीताले कति हिँड्नुपर्छ हेर्नुहोस् यहाँ, यहाँबाट यहाँसम्म कति 8, यहाँबाट यहाँसम्म 12, यहाँबाट यहाँसम्म 10, 12 8 20 10 30, यो कति हिँड्नु पर्यो, 30 हिँड्नु पर्यो। भने रिता र सीताले वर्तमान पथमा यही पथमा यसरी भेट्ने हो भने यो मान्छे यता 40 आउनुपर्छ, यो मान्छे यता 30 जानुपर्छ। एन्सर 40 र 30 मिटर हुन्छ। एन्सर के हुन्छ अरे, 40 र 30 मिटर। एकदम इम्पोर्टेन्ट क्वेसन, एकचोटि आफूले फेरि ट्राई गरेर हेर्नुहोस्, मिल्छ। अब सक्यो। 75 कुनलाई पट्याउँदाखेरि यो बन्छ भनेको छ। अब यहाँबाट पहिला यहाँबाट यता पट्याएर यस्तो आएको भनेपछि यहाँबाट खोल्ने, खोल्दाखेरि यसको ट्याक्कै मिरर इमेज हुन्छ है, यस्तो हुन्छ। यहाँ यसलाई खोलियो नि त, यो ट्याक्कै यहाँ हुन्छ, यो यस्तो जे छ यो यतातिर हुन्छ है। यसलाई खोलेँ मैले, खोलियो। अब यो बन्यो। अब यहाँबाट हामी कहाँ आयौँ, यता आयौँ। यो भाग भनेको यो हो। अब यसबाट अझ माथि जाने, किनकि यो यसरी पल्टेर यहाँ आएको भनेपछि योबाट माथि जाने, माथि जाँदा यो क्लोज हुन्छ, यो पनि क्लोज हुन्छ, यो गोलो माथि जान्छ, यो गोलो पनि माथि जान्छ, यस्तो हुन्छ है, यस्तो हुनुपर्छ। यो गोलो माथि जान्छ, यो गोलो माथि जान्छ, यहाँ त बक्स बन्छ दुइटा, यस्तो खालको बक्स, दुइटा गोलो भनेको 4। यो होइन बक्स यस्तो होइन है, बक्स यस्तो चाहिन्छ ट्याक्कै डायमन्ड सेपको। यो त हुँदै भएन, यो पनि भएन। मिल्ने अप्सन कुन छ, 4। ए यसलाई यस्तो हुन्छ कि यसलाई पट्याउँदा हेर्नु है त, यसलाई यसरी पट्याउने हो भने यही बन्छ ठ्याक्कै। हामीसँग यही छ, हेर्नु त, यही छ नि त हामीसँग त्यहाँ, ए छैन यो, ल त्यही छ नि त त्यहाँ, ए यही हो नि त, यो र यो त एउटै त हो, यो त्यही ट्याक्कै यो बन्छ कि। यसरी निकालेर पनि भयो, नत्र यसरी मैले अगाडि गरेको तरिकाले गर्दा नि एन्सर 4 5। यसको mirror water image, sorry RS यहाँ र आरएसमा राख्दाखेरि मिरर इमेज भनौँ भने यसको बन्ने त वाटर इमेज हो। यो माथितिर पल्टिन्छ यसरी, यो यस्तो हुन्छ, यसरी पल्टिन्छ। अनि यो बक्स यता आउँछ, बक्स त यस्तो हुन्छ नि त, यो बक्स यता आउँछ मिरर पल्टिँदाखेरि। यो मिल्ने अप्सन कुन हो भन्दाखेरि यहाँ हेर्नुहोस् है त, यो र यो यहाँ जोडिया छ होइन, यो बक्स र यो चाहिँ यसरी जोडिएका छन्, यो जोडिएका छन् बक्स र यो, बक्स र यो जोडिएको यो डीमा छ, यहाँ जोडिया छ, बन्न चाहिँ डी बन्छ। यो त जोडिए त खप्टिँदैन यसरी, यहाँ पनि खप्टियो, यो पनि खप्टिँदैन, यहाँ त बक्स यसरी खप्टियो, यो त हुँदै होइन। एन्सर कुन हो, 4। मिरर इमेजको एन्सर 4। त्रिभुज सङ्ख्या भनेको छ। ल यसमा कतिवटा त्रिभुज होलान्, पहिला यहाँ त क्रम छ, यहाँ हेर्नु, यहाँ हेर्नुहोस् है, यहाँभित्र 8वटा हुन्छन्, 9 10 11 12, यसमा 12वटा त्रिभुज छन्। यसमा 1 2 3 4 5 6 7 8, यसमा 16वटा त्रिभुज छन्। 8 दुना 16, 12 र 16, सुरुमा 12 अनि 16, 12 र 16 यो पनि भएन। आईमा 12 सेकेन्डमा 16, कि यो हो कि आईमा 12 सेकेन्डमा 16, कि यो हो, दुईटामा एउटा एन्सर हो। आईमा 12 भयो, सेकेन्डमा त 16 भइसक्यो, 12 र 16 त चाहियो हामीलाई। अब यसमा गनौँ, यसमा कतिवटा हुन्छन्? यसमा हेर्नुहोस् है, यसमा 8वटा हुन्छन्। यसमा कतिवटा हुन्छन्? 8वटा हुन्छन्। 8 प्लस ठुलोमा पनि 8, दुईवटा 8 त भइहाल्यो, ठुलो पनि त छ नि त त्यस्तै, ठुलोमा पनि 8, 8 8 16। ल जस्तै यहाँ यसरी गरौँ न, 16 भयो होइन, 3 3 3 12 4ले, अनि यतातिर यहाँ हेर्नुहोस् 8 8 16, दुईवटा 16 8 भइहाल्यो। ल यहाँ हेर्नुहोस् त, यो छ नि यो लाइन हो, 8 8 16 भयो है। मैले के भने यसमा 8 भने, अनि यसमा दुईवटा 8 भने, दुईवटा 8मा 16 भने। अब हेर्नुहोस् यहाँ, यसमा 3 3 3 3 3 चौको 12 प्लस 12 भयो, 3 6 9 12, 12 प्लस, अब यो बिचका साना त आएको छैनन्, 1 2 3 4 4 8 8 16, 16 4 20 12 32। यसमा कतिवटा छन्? 32वटा छन्। एन्सर यो डी। कुन रहेछ एन्सर? डी रहेछ। क्लियर भयो है, डी। 77को एन्सर डी। 78मा जाउँ अब। 78 यसको 1, सबै पार्टहरू एकमा छन्, यो उस्तै हो है यो। ल 1 2 3 4, 1 2 3 4, चारवटा पार्ट आयो। अनि 1 2 3 4, 1 2 3 4, चारवटा पार्ट छन्। एमै मिल्छ, अन्त त मिल्दैन, यो ए नै हो। 79मा जाउँ। 79मा दुईवटा कुन कुन आइडेन्टिकल फिगर उस्तै भनेका छन्, 2 र 4 उस्तै छन्। ल हेर्नुहोस्, तलतिर तलतिर यो डट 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 पनि सबै सेम लाइन छ नि, 2 र 4 उस्तै छन्। कुन कुन चित्र दुईवटा उस्तै छन् भनेको 2 र 4 उस्तै छन् भनेर लगाइदिनु पर्यो है। 79 पछि 80मा जाउँ। ल कुन अब कहाँ आउँछ भनेको छ हेर्नुहोस्, त्रिभुजलाई मात्र हेर्नुहोस् है। ल प्लस हेर्नुहोस्, प्लस यो त्रिभुजमा चाहिँ प्लस यहाँ छ, प्लस यहाँ गयो, यो चुच्चोमा गयो, प्लस लेफ्टतिर आयो, प्लस तल आयो भने यो प्लस कहाँ जान्छ? यो प्लस यो त्रिभुज यस्तो हुन्छ, यो प्लस कहाँ जान्छ भन्नुहुन्छ भने यो प्लस यहाँबाट माथि जान्छ, प्लस यहाँ हुन्छ। प्लस यहाँ भएको अप्सन 3 पनि हो, 4 पनि हो, 1 पनि हो, यो चाहिँ होइन। अब प्लस र त्रिभुज, त्रिभुज होइन। अब केलाई हेरौँ भन्दाखेरि गोलोलाई हेरौँ, गोलो हेरौँ है त। गोलो, गोलो यहाँ छ, गोलोलाई मात्र हेरौँ है। गोलो यहाँ छ अनि गोलो माथि गयो, गोलो क्लकवाइज घुमेछ, गोलो यता गयो भने अब गोलो कहाँ आउँछ? गोलो यहाँ आउँछ, यहाँ आयो, यहाँबाट अब गोलो माथि जान्छ, गोलो यहाँ हुन्छ, गोलो यहाँ भएको प्लस र गोलो यहाँ भएको यो 4 होइन, 4 होइन। अब के एन्सर 1 हो, के एन्सर 3 हो। अब यस हेर्नु, यस यहाँ छ, एक स्टेप तल आयो, फेरि यतातिर आयो बाहिर, फेरि यहाँ गयो, अब यस माथि जान्छ, यहाँ हुन्छ यस, यस यहाँनिर हुन्छ, यस यहाँ भएको कुन छ? 1 र 3 दुइटामा त्यहाँ रहेछ यस। अब त्यसो भए त्रिभुज हेरौँ, त्रिभुज यहाँ छ, त्रिभुज भित्र आयो, फेरि बाहिर गयो, फेरि भित्र आयो, बाहिर जान्छ, यहाँ हुन्छ त्रिभुज, त्रिभुज यहाँ हुन्छ, एन्सर 1। यस्तो भयो कि त्रिभुज सुरुमा यहाँ हेर्नुहोस् है त, त्रिभुज सुरुमा यहाँ छ, अनि भित्रतिर आयो, फेरि यतातिर गयो, फेरि भित्रतिर आयो, फेरि यतातिर जाने, अब त यहाँ जाने पालो हो त्रिभुजको, यहाँ गएको एन्सर 1 छ। 80को एन्सर के हुन्छ? 1। हरेकलाई छुट्टा छुट्टै हेर्नु हो भने सजिलै आउँछ, सबैलाई छुट्टा छुट्टै हेर्ने हो भएन भने यो सजिलै आउँदैन, यसमा कन्फ्युज नहुनु होला है। ल हामीले केही समय गऱ्यौँ, यतिसम्म भयो यो फिडब्याक, बुधबारको फिडब्याक। ल सबैजनालाई धन्यवाद है त।
Hello, good evening everyone. Welcome to the English feedback session. So let's proceed with today's question. आजको क्वेसन हेरौँ। Let's see the reading comprehension first. Some religious teachers have taught that man is made of a body and a soul. केही धार्मिक चाहिँ गुरुहरूले के भनेका छन् भन्दाखेरि मान्छे बडी र सोलले बनेको छ, but they have been silent about the intellect. उनीहरूले इन्टेलेक्चुअल कुरा चाहिँ गरेका छैन। Their followers Just a minute, okay. So their followers try to feed the body on earth and to save the soul from perdition after death. ल हेर्नुहोस्, उनीहरूका अनुयायीले पनि के भन्छन् भन्दाखेरि हामीले खाने खाना भनेको शरीरका लागि हो, त्यो शरीरले हाम्रो सोल जोगाएको छ, जुन सोल मृत्यु प्राय चाहिँ उडेर जान्छ, होइन। Then but they neglected the claims of the mind. तर यिनीहरू कसैले पनि दिमागको कुरा गर्दैनन्, इन्टेलेक्चुअल कुरा गर्दैनन्। Bread for the body and virtue for the soul. खाना बडीका लागि खाना र आत्माका लागि शुद्धिकरण, भर्च्यु, राम्रो quality. These are regarded as the indispensable requisites of human welfare and here and hereafter. खास गरिकन यी कुराहरू मानिसका लागि पूर्वाधार जस्तै हुन्, अहिलेका लागि अथवा मृत्यु प्राय पनि। राम्रा मान्छेको त नाम लिन्छन् नि त, अलि नराम्रो मान्छे भयो भने त मरे ठिक्क भए पनि भन्छन् कतिपयले, होइन। हो त्यस कारणले मान्छे हेर्नुहोस् त, म साल्भेसनका लागि पनि कति गरिरहेका हुन्छन्, जीवनभरि पाप गर्ने अनि बुढेसकाल लागेपछि धर्म मन्दिर, होइन, किन त मोक्ष प्राप्ति, सोललाई जोगाउनु भन्ने त हो, सोलको प्युरिटी मेन्टेन गर्ने भन्ने न हो। These are regarded as the indispensable. Okay, nothing is said about knowledge and education. तर ज्ञान र शिक्षाको बारेमा पनि खासै धर्मले धेरै कुरा गरेको देखिँदैन। Thus Jesus Christ spoke much of feeding the hungry. त्यसैले गर्दा जिससले चाहिँ यो भोकाएकाहरूलाई चाहिँ खुवाउनुपर्छ भनेर बोलेका छन् धेरै। हिलिङ the सिक, बिरामीलाई निको पार्ने, होइन, एन्ड कन्भर्टिङ the sinners, पाप गरेकाहरूलाई चाहिँ मोक्षमा चाहिँ परिवर्तन गराउने। But he never taught the duty of teaching the ignorant and increasing scientific knowledge. तर जिससले पनि कहिल्यै पनि अज्ञानलाई शिक्षा दिने र यो वैज्ञानिक ज्ञानको बारेमा कहिल्यै बताएन। He himself was a well educated man. ऊ आफैमा पनि एउटा एजुकेटेड मान्छे थियो। एन्ड इन्टेलेक्चुअल पर्सुइट, त्यो एउटा ज्ञानले भरिएकै मान्छे थियो। Were beyond his horizon. अब भनेपछि हेर्नुहोस् त, ऊ एउटा एजुकेटेड मान्छे भएर पनि इन्टेलेक्चुअल पर्सुइट, यो माइन्ड इन्टेलेक्चुअल कुरा गर्नुपर्छ भन्ने कुरा त क्षितिज परसम्म पनि उसको दिमागमा थिएन। Gautam Buddha also laid stress on morality. Gautam बुद्धले पनि बढी फोकस कहाँ गरे? नैतिकता, मोरालिटीमा, मेडिटेसन, योगमा, होइन, एसेटिजम, त्यो एउटा सेल्फ सेन्ट्रिजम, होइन। But he did not attach asceticism भनेको चाहिँ यो सांसारिक मोह भनेको यो भौतिक माया मोहबाट टाढा जानुपर्छ भन्ने कुरा सिकाए, सफलता प्राप्त। But he did not attach great importance to history, science, art and literature. तर उनले कुनै पनि इतिहास, त्यस्तै चाहिँ विज्ञान, कला र साहित्यको बारेमा उनले पनि कुरा गरेनन्। Saint Ambrose deprecated scientific studies and wrote. Saint एम्ब्रोजले के लेखे भन्दा, Tell discuss the nature and position of the earth doesn't help us in our hope for life to come. अब हेर्नुहोस् है, फेरि ज्योतिषशास्त्र धर्मग्रन्थले त के भन्छ भने ग्रह ताराको नक्षत्र बमोजिम हाम्रो भविष्य निर्धारण हुन्छ भन्छ, विज्ञानले त भन्दैन त्यो कुरा। फेरि Saint Basil said very frankly and foolishly, it is not a matter of interest for us whether the earth is a sphere or a cylindrical or a disc. फेरि यो एकदम एकदम मूर्ख स्टेटमेन्ट दिएका थिए सेन्ट बेसिलले। पृथ्वी चेप्टो होस् कि गोलो होस् कि हामीलाई के मतलब भनिदिए उनले चाहिँ। थोमस चाहिँ क्यारोलले के भने also followed the Christian tradition when he declare that he honor only two man and no third. उनले दुईटा मान्छेलाई मात्र प्रायोरिटी दिन्छन्, तेस्रो मान्छेलाई भनेको एउटा म्यानुअल लेबरलाई जो काम गर्छ, मेहनत गर्छ, एन्ड the religious, अर्को चाहिँ धर्मगुरु, त्यो बाहेकका अरू मान्छे होइनन् भनिदिए। He forgot the scientist, वैज्ञानिकको कुरा त गर्दै गरेनन्। पुराना फिलोसोफरहरू, पुराना धर्मगुरुहरूले विज्ञान, नलेज, इन्टेलेक्चुअलको कुरा गरेकै छैनन्। So the scholar and the artist, the cynics of Greece despised education at last. अब यो सबैले हेर्नु, सबैले साइनिक्स भनेको के हो भन्दाखेरि इनह्युमन क्या, त्यो शिक्षालाई अझ कम तल राख्ने, होइन। So what have the religious teachers taught in the past? पास्टमा religious टिचरले के पढाएका थिए गाइज? मान्छे भनेको बडी र सोलले बनेको छ भनेर पढाएका थिए, होइन। That man is made of what?
Body and soul together. It's option what? D is the right answer. अब जाउँ अर्कोमा है। Next to that, what is the food for the soul? बडीका लागि ब्रेड, भर्चुका लागि के त? सरी, सोलका लागि भर्चु, गुड क्वालिटी भनेका छन् हैन? Option B. The following philosophers occur in the passage, but they are not in correct order. Correct the order. उनीहरूका अनुसार प्यासेज अनुसार कुन चाहिँ अर्डरमा छ? सबभन्दा पहिला कसको बारेमा कुरा गरिएको छ यहाँ? सबभन्दा पहिला कुन कसको बारेमा कुरा गरिएको छ गाइज? तिन चारवटा छ यहाँ त। यो भी चाहिँ कहाँबाट आयो? भी त नहुनुपर्ने हो यहाँ है, यो भी चाहिँ छैन है। अब चारवटाको अर्डर हेर्ने हो है। एकमा जिससको कुरा गरेको छ, ठिक छ। दुईमा के अरे गौतम बुद्धको कुरा गरेको छ, यो अर्डरमै छ है। सेन्ट एम्ब्रोज, लास्टमा थोमस क्राइल। प्यासेजमा कुन पहिले मेन्सन गरेको छ, कुन पछि मेन्सन गरेको छ भनेपछि यही कर्मसँग छ है। पहिला जिसस अनि गौतम बुद्ध अनि एम्ब्रोज अनि चाहिँ थोमस कार्लाइलको बारेमा कुरा गरिएको छ। Option C is the right answer है। 83 now 84. 84. Intellectual pursuits have been neglected because, अब इन्टेलेक्चुअल पर्स्युटलाई किन नेग्लेक्ट गरियो होला? पहिलो नम्बरमा they are necessary and superfluous, they are unnecessary and intellectual pursuit have been neglected, किन नेग्लेक्ट गरियो होला? They are unnecessary and superfluous, passage अनुसार है। अब उनीहरूले के भनेका छन्, त्यो आवश्यक छैन भनेका छन् नि त, आवश्यक भएको भए त कुरा गरिहाल्थे। तर मान्छेलाई ड्वार्फ बनाउँछ भनेर प्यासेजले कतै मेन्सन गरेको छ? छैन। अनि यसले चाहिँ नर्कमा लैजान्छ भनेर कहीँ भनेको छ? त्यो पनि छैन है। अब भनेपछि बच्यो के? एक आउन तिनीहरू आवश्यक देखेनन् र त कुरा गरेनन् भन्नुको अर्थ आन्सर के रहेछ? A, only I is correct. 85, the style of the passage. प्यासेजलाई त एउटा ऐतिहासिक रूपमा न्यारेट गरिएको छैन र, पहिले यो पछि यो भनेर न्यारेट गरिएको छ। सो यो राय भन्छौँ हामीले के? न्यारेटिभ भन्छौँ है, न्यारेट गरिएका। एक्सपोजिटरी भनेको के हो त? हिडन कुरा एक्सपोज गर्ने है, हिडन कुरालाई एक्सपोज गराउने खालका छन् भने एक्सपोजिटरी भए। क्रिटिकल भनेको एनालाइटिकल हो, यसमा प्लस र माइनस हुन्छ दुईटा, त्यसको नेगेटिभ एस्पेक्टलाई बढी क्रिटिसाइज गरे, सरी एनालाइटिकल भनेको प्लस माइनस, क्रिटिकल भनेको माइनस, क्रिटिसाइज गर्ने है। So right answer is here what? Option A, narrative. Now if I had worked hard in the past, खास गरिकन कन्डिसनलमा मैले तपाईँहरूलाई के सिकाएको छु अरे, सिम्पल फर्म आयो भने सिम्पल नै जाने है, भने के यता V1 V5 भयो भने will shall plus V1 आउने, अनि पास्ट V2 आयो भने वुड could माइटमै जाने, पास्ट टु पास्ट नै जाने र पर्फेक्ट टु पर्फेक्ट नै जाने। एकापट्टि ह्याड V3 आयो भने उता would have V3, could have V3, might have V3 नै जाने, पर्फेक्ट टु पर्फेक्ट नै जाने। तर एउटा कुरा याद गर्नु होला गाइज, जब है पास्टको रिजल्ट है, पास्टको रिजल्ट प्रेजेन्टमा छ भने, सेन्टेन्समा है प्रेजेन्टमा छ भने त्यति बेला चाहिँ हामीले के गर्ने, if plus had V3 आउँदा यतापट्टि चाहिँ हुनुपर्ने त पर्फेक्टमा के हो, पर्फेक्ट वुड have V3, तर गर्नु चाहिँ के पर्छ, would plus V1 could plus V1 गर्नुपर्छ। याद गर्नु होला, एक्सेप्सन हो यो, सोध्न सक्छ। यदि पास्टको रिजल्ट प्रेजेन्टमा छ भने इफमा ह्याड V3 आउँदा पनि हामीले यता वुड have V3 नगरेर के गर्छौँ, would plus V1। If I had worked hard in the past, पास्टमा एकदमै धेरै मेहनत गरे म अहिले धनी हुन्थेँ भनेपछि अहिले धनी हुने भने त के हो त, would be rich now. So right answer A. तर रुल अनुसार के हुन्थ्यो guys, correct, I would have been rich now हुन्थ्यो, अप्सन डी हुन्थ्यो रुल अनुसार। तर पास्टको रिजल्ट प्रेजेन्टमा दिएको छ भनेको एक्सेप्सन हो, त्यस कारणले यहाँ के हुन्छ, would plus V1। So answer is option A. बिगार्नुभयो कि के गर्नुभयो हेर्नुहोस् है, अहिले बिगारेर केही हुन्न, अब नबिगार्ने, यहाँ अगाडि एक्जाममा गएर नबिगार्ने, त्यति कुरा हो। ल 87, Ananya dash in her remote colony since January. Jab since for आउने बित्तिकै हेज बिन बिफोर चाहियो, सकियो। आन्सर के? Option C. Number 8, neither of, either of, neither of, के के सिकाएको छु याद छ होला यहाँहरूलाई। आइदर अफबाट सुरु भयो, नाइदर अफबाट सुरु भयो, नन अफबाट सुरु भयो र इच अफबाट सुरु भयो भने सेन्टेन्स यहाँ पछाडि प्लुरल नाउन हुन सक्छ।
प्लुरल नाउन भए पनि हामीलाई चाहिने भर्ब चाहिँ जहिले पनि के हुन्छ? सिङ्गुलर भर्ब नै हुन्छ। ढुक्क भएर सिङ्गुलर भर्बमा आन्सर लगाइदिने है। कतै कतै इन्टरनेटमा प्लुरल भर्ब देख्न सक्नुहुन्छ, तर हामीले फर्मल ग्रामरमा के पढ्छौँ? Either of, neither of, none of र इच अफ पछाडि जहिले पनि सिङ्गुलर भर्ब चाहियो। सो अब were plural, are plural, have plural, बच्यो एउटै के? C, was is the right answer. So question number 88, right answer is option C, was. ल गाइज, कस्तो भइरहेछ प्रिपरेसन? अब यो लास्ट आवरमा आएर तिरिमिरी झ्याइँ भयो भने बर्बाद हुन्छ। अलि अब स्पेसियलाइज गर्नुहोस्, स्पेसिफिक बन्नुहोस्। अब अहिले गएर सब किताब पढ्न थाल्ने होइन। यो हामीले पास्ट कलेक्सन प्र्याक्टिस गराएका क्वेसनहरू, नोटहरू, इन्टरनेटका स्पेसिफिक एक्सर्साइजहरू, एमसिक्युजहरू, यिनीहरूलाई बढी फोकस गरेर टार्गेट गर्नुहोस् है। I'm damn sure you people are brilliant and you will definitely do it. तपाईँहरू डेफिनेटली गर्नुहुन्छ। Confidence is half a done guys. तपाईँहरू कन्फिडेन्ट रहनुभयो भने केही हुँदैन हो। जब कन्फिडेन्ट लुज गर्नुहुन्छ, जाने क्वेसन पनि दिमागबाट उड्छन्। म जान्ने छु भन्नुपर्छ क्या। आधा आधा मासलाई त यो मासलाई म यत्तिकै पनि जित्छु भन्ने साइकोलोजी हुनु परेन। फेरि नपढेर होइन गाइज, पढेर साइकोलोजी राख्नु त्यस्तो है। I'm damn sure you people are shining, no worries in preparation. Okay. Imagine that the author is writing a scene that describes the way a character is moving when it starts to rain. पानी परिरहेको बेलामा एउटा क्यारेक्टर चाहिँ मुभ गरिरहेछ। मैले पहिल्यै सिकाइसकेको छु यो कुरा, फेरि पनि भन्छु। के गर्ने अरे यसमा? जहिले पनि एउटा हुन्छ फ्रेज, अर्को हुन्छ एसबिओ, र यो फ्रेजले एसबिओको मिनिङ मोडिफाई गरे हुन्छ भने जहिले पनि यो फ्रेजले फर्स्ट सब्जेक्टको मिनिङ मोडिफाई गर्दा त्यो करेक्ट देखिनु पर्छ। ल हेरौँ है। While Steve was walking down the street, the clouds burst into rain. एउटा वकिङ डाउन the street कुन? यो बाटोमा को हिँड्यो? क्लाउड्स हिँड्यो। बादल बाटोमा हिँड्छ? हिँड्दैन। वकिङ डाउन the street को? यहाँ पनि क्लाउड्स मिल्यो? मिलेन। The clouds burst into rain and the Steve saw them. अब एन्ड स्टिभ स देम। ल हेर्नुहोस् है, अब बच्यो के? दुईवटा अप्सन बच्यो जम्मा जम्मी। अब के गर्ने भन्दा मोडिफायर फ्रेज र क्लज छुट्याइदिने। यहाँ मोडिफायर फ्रेज र क्लज छुट्याइदिनुहोस्। अब यहाँ के देखाउनु पर्यो? Imagine that author is writing a scene that describes the way a character is moving when it start to rain. Walking down the street, the clouds burst भनेपछि त अब यो को स्ट्रिटमा हिँडिरहेछ? क्लाउड भएन। अनि the clouds burst into rain and Steve saw them. पहिला पानी पऱ्यो, त्यसपछि देख्यो भने होइन नि, टुगेदर त्यो भएन, मिलेन। So answer A, while Steve was walking down the street, the clouds burst into rain is the right answer. Steve चाहिँ बाटोमा हिँडिरहेको थियो, अनि यो त दुईवटा छुट्टा छुट्टै क्लज छुट्याइदियो, त्यो हुनाले मिनिङ के भयो? करेक्ट भयो। So right answer is what? Option A. Next, अब जानुहोस् है त, 90 कि 89? 89 त हामीले गऱ्यौँ। Do you know the reason? Reason भन्ने बित्तिकै रिजनले अलवेज के लिन्छ? Reason for, thank for, apologize for. अनि त्यस्तै ल हेर्नु त, एपोलोजाइज आयो, रेस्पोन्सिबल आयो है, नेसेसरी आयो, त्यस्तै युजफुल आयो है, thank आयो, वेस आयो, लङ आयो भने यिनीहरूले always as a fixed preposition के लिन्छन्? फर लिन्छन्। So right answer is option C. Reason of होइन, reason for his absence. So a dash in a minimal grammatical unit. अब मोर्फेम भने के हो त भन्दा smallest grammatical unit, smallest grammatical unit. अनि फोनेम स्मलेस्ट युनिट अथवा जसलाई हामीले के पनि भन्छौँ, डिस्टिङ्क्ट साउन्ड युनिट पनि भन्छौँ। Distinct sound, smallest unit of linguistics. लिङ्ग्विस्टिकको सबैभन्दा सानो टर्म के रहेछ? फोनेम। अब वर्ड भनेको के? Group of letters having sensible meaning, having sensible meaning. निश्चित अर्थ भएको ग्रुप अफ लेटरलाई वर्ड भन्छौँ भने लेटर भनेको के हो त? It is the orthographic Symbol of sound. साउन्डको अर्थहरू त्यो राइटिङ सिम्बल चाहिँ के हो त? लेटर। अर्थोग्राफी भनेको के? राइटिङ। फोनोलोजी भनेको के? साउन्ड। भनेपछि के बुझ्यौँ हामीले? यो लेटर भन्ने बित्तिकै जस्तो बी भन्छौँ भने यो ब भन्ने साउन्डको रिटन रिप्रेजेन्टेसन के हो त? बी हो। भनेपछि स्मलेस्ट मिनिमल ग्रामेटिकल युनिट भनेको के रहेछ त? मोर्फेम रहेछ। Morpheme is the area of word. मोर्फेमहरू मिलेर के बन्छ? वर्ड बन्छ है त। So right answer is option A. अब jumbled following subject verb object मिलाउनु पर्यो। सबभन्दा पहिला खोज्दाखेरि सब्जेक्ट के गर्ने? आर्टिकल लागेका वर्ड खोज्ने। अब हेर्नुहोस्, एउटा अ पावरफुल छ, अर्को the station छ, यी दुईटा मध्ये एउटा हुन्छ। अब हेरौँ सीबाट सुरु भएको छ कि छैन? छ। बीबाट यिनीहरू सुरु भएको छन् भनेपछि डी आन्सर हुन सक्दैन, किन? एक्सप्लोडेड भर्बबाट सेन्टेन्स सुरु हुँदैन। अब the station चाहिँ है, ल हेर्नुहोस् त, अब हामीलाई चाहियो के त भन्दाखेरि अ पावरफुल डिभाइस एक्सप्लोड भयो होला कि the station explode भयो होला त? पक्कै पनि डिभाइस एक्सप्लोड भयो। त्यस कारणले आन्सर के हुन्छ? अब यो सुरु कहाँबाट गर्छ? बीबाट, सी पनि हट्यो, दुईटा भयो। अब अ पावरफुल पछाडि के आयो त? अ पावरफुल पछाडि डिभाइस। अ पावरफुल एक्सप्लोडेड त हुँदैन, भनेपछि यो पनि आउट भयो। भनेपछि बच्यो के? A. A is the right answer. के रहेछ? अ पावरफुल डिभाइस एक्सप्लोडेड अनि outside the station. So right answer is option A. यति त यो केटाकेटीको खेल, यति त मिलाउनु हुन्छ नि, फेरि यति पनि यो नमिलायो भने यो आउन सक्छ यसरी। ल अर्को, dash tried really hard she lost the race. ल हेर्नुहोस् है, ट्राई त एकदमै हार्ड गरेको, ट्राई हार्ड गरेपछि त रेस जित्नुपर्ने, जितेन भनेपछि एक्सपेक्टेड कि अनएक्सपेक्टेड? अनएक्सपेक्टेड। एक्सपेक्टेड भने भए प्लस हुन्थ्यो, अनएक्सपेक्टेड भन्ने बित्तिकै के भयो? माइनस भयो। चाहियो माइनस, अल्दो माइनस हो, because reason हो, सिन्स रिजन हो, एज if conditional हो, सिधा आउट भए। माइनस एउटा मात्र छ कि although she tried really hard she lost the race. यो त कसैले बिगारेन, I'm damn sure. So 94मा जानुहोस् अब है। अब हेर्नु, which of the following is not a homophonic pair भनेको छ है। कुन चाहिँ होमोफोनिक पेयर होइन भनेको छ। होमोफोनिक पेयर भनेको के अरे? सुन्दा उस्तै लाग्ने तर अर्थ फरक पर्ने, स्पेलिङ र मिनिङ चाहिँ फरक हुन्छन् तर सुन्दा चाहिँ उस्तै सुनिन्छन्। ल हेर्नुहोस् है, स्टिल स्टिल उस्तै लाग्यो, यो हो त होइन। Is not भनेको छ, कुन होइन भन्ने चाहियो क्या। यो चाहिँ आन्सर भएन, किनभने यो होमोफोनिक पेयर हो भन्नुको अर्थ यो आन्सर भएन। स्टिल स्टिल स्पेलिङ फरक छ, प्रोनाउन्सिएसन सेम छ, उस्तै सुन्नियो पनि। श्रुति सम्भिन्नार्थक शब्द कुन होइन भनेको छ, यो त हो। एस्योर इन्स्योर यिनीहरू पनि सुन्दा उस्तै लाग्छ। इभन अफेक्ट इफेक्ट पनि के हुन् त? होमोफोनिक पेयर हुन्, यो पनि हो, यो पनि आन्सर होइन। अब स्टेयर स्टेयर यो पनि उस्तै सुन्छ, यो पनि होमोफोनिक पेयर हो, आन्सर होइन। किट यतातिर काइट उतातिर किट, यी कम्प्लिटली डिफ्रेन्ट छन्, त्यस कारणले यिनीहरू चाहिँ होमोफोनिक पेयर होइनन्। होमोफोन भन्ने बित्तिकै के अरे? सुन्दा उस्तै लाग्ने तर स्पेलिङ र मिनिङ डिफ्रेन्ट हुने भनेका के हुन् त? होमोफोन होमोनिमहरू हुन्। यिनीहरू होमोफोन को होइन, यो अप्सन ए होइन। ल, my CEO however feels that having time off and dash crime, a crime अथवा हेर्नुहोस् है, सिइओ सिनियर एक्जिक्युटिभ अफिसरले केले बिलिभ गर्छ? Feels that having time off, यत्तिकै खाली बस्नु भनेको चाहिँ होइन के हो त, कस्तो क्राइम हो त है, कस्तो क्राइम हो? ल हेर्नुहोस् है, अब क्ल्यामर भनेको के हो? स्क्रिमिङ एन्ड साउटिङ हो, स्क्रिमिङ चिच्याउनु कराउनु। युबिक्युस भनेको त अम्निप्रेजेन्ट भइहाल्यो। हिनियस भनेको सिभर भइहाल्यो, यही मिनिङ आएको रहेछ। अनि रिपर्टोयर भनेको कलेक्सन अर स्टोर भन्ने बुझिहाल्यो यो। ल हेर्नु त, अब क्राइम भन्ने बित्तिकै त क्राइममै जानु पऱ्यो नि त गाइज, होइन र? क्राइम भनेपछि त क्राइममै जानु पऱ्यो। अब यो क्राइम भनेपछि नेगेटिभ मिनिङ आउनु पऱ्यो, त्यसको नेगेटिभ मिनिङ आउनु पऱ्यो पहिलो कुरा। अब यो कलेक्सन अर स्टोर भने प्लस पोजिटिभ मिनिङ आउँछ, यो हुँदै होइन। अब ओम्नी प्रेजेन्ट भने सर्वव्यापी, यो पनि पोजिटिभ हो, आन्सरै होइन।
क्ल्यामर भनेको साउटिङ स्क्रिमिङ the crime होइन नि त डरको बेला। बच्यो के? हिनियस। हिनियस भनेको कि जघन्य अपराध भन्छौँ नि। हो, मेरो सिइओले यत्तिकै खाली बस्नु भने आफैप्रतिको एउटा जघन्य अपराध हो जस्तो भन्छ भने के। यहाँ नेगेटिभ मिनिङ चाहिएको छ, आन्सर के हो? हिनियस। हिनियस भनेको सिभर, जसलाई हामीले के भन्छौँ? जघन्य। 95, now 96. Select the antonym of the word captivity. Captivity भनेको के हो? बन्धक। बन्धक बनाउनु, जसलाई हामीले के भन्छौँ? क्याप्टिभिटीलाई किडन्याप पनि भन्न सक्छौँ है, किडन्याप पनि भन्न सक्छौँ। अब चाहिएको छ के? एन्टोनिम। वर्डले के दियो? नेगेटिभ मिनिङ दियो। अब इन्डिपेन्डेन्स भने त फ्री भयो, स्वतन्त्र भयो, ठिक छ है। इन्डिपेन्डेन्स यो पोजिटिभ हो, फ्रिडम पनि पोजिटिभ हो। कन्फाइन्ड भनेको चाहिँ के गर्ने? कन्फाइन्ड भनेको चाहिँ यो चाहिँ एउटा कुनै एरियामा फिक्स गर्ने। यो कन्फाइन्ड भने पनि एक हिसाबले के गर्नु हो? किडन्यापै गर्नु हो। माइन्ड नेगेटिभ मिनिङ दिन्छ, रङ भयो। अप्रेस भने दबाउनु, दबाउनु। अब दबाउने भने पनि त यो पनि नेगेटिभै भयो, किनभने वर्ड नेगेटिभ भएपछि प्लस आएछ, प्लस भएपछि दुईवटा। क्याप्टिभिटीको बन्धक बनाउने, बन्धक बनाउनलाई इन्डिपेन्डेन्स भने त स्वतन्त्रता हो, स्वतन्त्रता भएन, के गर्ने? फ्री गर्नु पर्यो। त्यसको मिनिङ के हो? Freedom. His performance in the exam was exceptional. अब his performance in the exam was exceptional, यसमा के इन्स्ट्रक्सन थिएन र गाइस? एन्टोनिम हो यो है, यहाँ इन्फर्मेसन छुटेछ, सोध्या चाहिँ एन्टोनिम है। अब एक्सेप्सनल भन्ने बित्तिकै त के भयो? एक्स्ट्रा भयो, एक्स्ट्रा भयो। अब एक्स्ट्रा भनेपछि त बढी नै हो, आउटस्ट्यान्डिङ पनि बढी नै भयो, त्यो पोजिटिभ आयो, सिनोनिम आयो, मिलेन। हामीलाई चाहियो एन्टोनिम सोधेको छ है। नोटेबल भने पनि सबैले नोट गर्ने खालको, त्यो पनि सबैको आँखामा पर्ने, यो पनि एक्स्ट्राअर्डिनरी हो, यो पनि मिलेन। स्टेलर भनेको च्याम्पियन टाइपको हो, यो च्याम्पियन पनि भएन। भनेपछि मेडियोकर भनेको मध्य है, यो चाहिँ अलिकति मिडियम एभरेजको स्टुडेन्ट हो भन्छौँ नि। हो, एक्सेप्सनल भनेको एक्स्ट्रा, ट्यालेन्टेड, आउटस्ट्यान्डिङ भयो, त्यसको एन्टोनिम चाहिँ भयो मेडियोकर भनेको सामान्य है। 98, the flyover in central Delhi happily offers broad for pedestrians. अब हेर्नु त, पहिला अब फ्लाइओभर के का लागि प्रयोग गरिन्छ त्यो कुरा बुझ्ने के, फ्लाइओभर चाहिँ है। अब फ्लाइओभर भने के? आकाशे पुल है। अब अर्को कुरा चाहिँ आकाशे पुलमा त गाडी पनि हिँड्न त सक्छन्, तर कसका लागि? पेडेस्ट्रियन। पेडेस्ट्रियन भने के? पैदल यात्री। पैदल यात्रीले के गर्ने? हिँड्ने। पैदल यात्री कहाँ हिँड्ने? फुटपाथ। फुटपाथ भने के? पेभमेन्ट। पेभमेन्टमा हिँड्छन्। अब मुभमेन्ट भने त गाडीको पनि हुनसक्छ। रिमेम्बरेन्स याद भइहाल्यो। मोडुलेस भनेको मेथड हो, भएन। So right answer is what? Pavement. किन पेडेस्ट्रियनहरू पेभमेन्टमै हिँड्छन् क्या, फुटपाथमै हिँड्छन्। पेभमेन्ट भनेको साइडवाक अथवा फुटपाथ अथवा हामीले के भन्छौँ यो चाहिँ पेडेस्ट्रियन हिँड्ने ठाउँ है। Select the most appropriate meaning of the given idiom at one's elbow भनेको छ। अब यो इडियम्स फ्रेजहरू तपाईँहरूले यो सर र इडियम्स फ्रेजेस एमसिक्युज भनेर हेरे पनि हुन्छ। ए ऊ त मेरो छेउमै छ, ऊ सधैँ मेरो छेउमा हुन्छ है, ऊ मेरो साइडमै हुन्छ है। एल्बो भनेपछि एल्बो भनेको के त? नेक्स्ट टु मी, यहीँ छ, साइडमै छ एल्बो भने। सो भनेपछि के? नेक्स्ट टु समवन है। Last question guys, not the least. हो, क्वेसन thank you आउँछ त। Something that is to your advantage but happen by chance. हेर्नु त, त्यसले अब के हो भन्दाखेरि हेर्नुहोस् है, फाइदा चाहिँ तपाईँलाई दियो होइन, तर एक्सिडेन्टल हो रे क्या, फाइदा दियो एक्सिडेन्टल हो भनेपछि अब happen by chance, by chance भने के? लक। लक भन्ने बित्तिकै यो एक्सिडेन्टल भने लक होइन, पर्पोजफुल लक होइन, डेलिबरेट भने त झन् नोइङली हो। फर्चुसियस कहाँबाट आएको? फर्च्युन। फर्च्युन भने के हो? लक हो। सो ह्यापन बाई चान्स भने के हो? लक हो। Luck is fortuitous. So guys, we have come to an end of today's regular feedback session. Would like to see you on the next feedback session on Saturday evening. शनिबार बेलुका हामी फेरि अर्को सेट ल्याएर आउँछौँ। Till then, keep preparing well, enjoy your preparation. Thank you very much guys. Namaste and good night to all. Bye bye.